नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसको यो विशेष अङ्कमा हामी मुलुकको बदलिदो राजनीति सँगसँगै विश्व राजनीतिमा देखिएका विभिन्न पटाक्षेप र त्यसले नेपाली राजनीतिमा पारेको प्रभावका बारेमा केन्द्रित भएर संवाद गर्दैछौँ। परराष्ट्र मन्त्री आरजु देउवा युरोप भ्रमणमा पुगिन् र अचानक युरोप हुँदै उनी इन्डिया आइन्। केही महिना अगाडि परराष्ट्र मन्त्रीको हैसियतले इन्डिया पुग्दा एकातिर मोदी, अर्कोतिर भारतीय विदेश मन्त्री एस जयशङ्कर, सुरक्षा सल्लाहकार अजित डोभालसहित त्यहाँका विशिष्ट मान्छेहरूले आरजु देउवालाई यस्तो भेट दिए कि नेपालका धेरै मयौँ भन्ने नेताहरूले चकमा खाने स्थिति बन्यो। धेरै मान्छेले यसलाई अस्वाभाविक रूपमा लिएका थिए, तर समय बित्यो। 2-3 महिनाको यो अन्तरालमा आरजु देउवा इन्डिया पुगेपछि प्रधानमन्त्री त परै छ, विदेश मन्त्री त परै छ, विदेश मन्त्रालयका अधिकारीहरूले समेत आरजु देउवासँग भेट्न इन्कार गरे। त्यति मात्र होइन, बालुवाटारमा राखी बाँधेका भारतीय जनता पार्टीका विदेश विभागका विजय चौथाईवालाले समेत आरजु देउवालाई भेट दिएनन्। त्यसपछि उनी निराश बनेर आज नेपाल फर्किँदैछन्। आरजु देउवालाई यो हालतमा भारतले किन पुर्यायो? पहिला किन उचाल्यो र अहिले किन पछार्यो? अब प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको वातावरण तयार पार्न आरजु भारत गएको भन्ने चर्चा छ। के प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण अब सम्भव छ त? पुसको अन्तिम साता भारत भ्रमणमा जाने तयारी भइरहेको छ भनिरहँदा अब केपी ओलीको भारत भ्रमण सम्भव छ या छैन? एउटा विषय यो रहनेछ आजको चुरो कुरोको चुरो बहसमा। सँगै नेकपा एमाले आफू घेराबन्दीमा परेको भनेर बैठकबाटै निर्णय गरेको छ। कोबाट घेराबन्दीमा छ नेकपा एमाले? माओवादी उत्साही छ गएको स्थानीय चुनावको 44 सिटको नतिजा हेरेर। नेपालको कम्युनिस्ट आन्दोलन साँच्चीकै उत्साह मान्नुपर्ने, उल्लास मान्नुपर्ने अवस्थामा छ कि कम्युनिस्ट आन्दोलन कहाँ छ? रवि लामिछाने विरुद्ध 3वटा मुद्दा चलेका छन्। रवि लामिछानेको यात्रा जेल हुन्छ अथवा जेल बाहिर हुन्छ, हिरासतबाट उनी कता जान्छन् हेर्न बाँकी छ। अब के होला नेपालको राजनीतिमा? आजको चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर एवं नेपाली कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि गर्नुभएका राजकुमार पोखरेलसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर एवं विश्लेषक डाक्टर राजकुमार पोखरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
विषय थुप्रै छन्, यहाँसँग कुनै दिन नेपाली कम्युनिस्ट आन्दोलनको बारेमा मात्रै कुरा गर्न पनि रहर छ। त्यो छ्वास ल्याएर मलाई फेरि
धेरै धेरै भइसक्यो यो भनेको।
भनेको छु, त्यो यहाँको समय मिलाउनै गाह्रो छ। समसामयिक विषयमा यहाँले सामाजिक सञ्जालमा लेखेका, अभिव्यक्त गरेका विचारलाई लिएर पनि अन्तर्वार्ता गर्न मलाई त्यो एउटा उद्वेलित पार्छ भित्रैदेखि, र आज पनि म यहाँसँग समसामयिक विषयमा कुरा गर्ने प्रयत्न गर्दैछु। थोरै कम्युनिस्ट आन्दोलनका बारेमा पनि छुस्स छुनेछु। अहिलेको जुन अवस्था देखिएको छ नेपाली राजनीतिमा, परराष्ट्र मन्त्रीबाटै सुरुवात गर्छु। बिहान पनि यहाँले छ्वास अलिकति त्यो चुहाउनु भएको छ। परराष्ट्र मन्त्रीलाई भारतले यो हैसियतमा किन पुर्यायो कि केही महिना अगाडि उहाँलाई उचालेर टुप्पामा पुर्याएको थियो, नेपालका प्रधानमन्त्रीले समेत चकमा खाथे, कति धेरै स्वागत प्रधानमन्त्रीले नपाउने स्वागत परराष्ट्र मन्त्रीलाई भयो। अहिले फेरि त्यहाँ प्रधानमन्त्री परराष्ट्र मन्त्री त परै छ, विदेश मन्त्रालयका अधिकारी राखी बाँधेका चौथाइवालेले समेत भेट्न इन्कार गरे। यो स्थितिमा किन पुर्यायो भारतले नेपालको परराष्ट्र मन्त्री आरजु देउवालाई? मैले यहाँबाट सुरुवात गरेँ।
पहिलो कुरो त व्यक्ति को भन्ने कुरो गौण हो।
गौण हो।
भारतमा भारतीयहरूले हेर्ने भन्ने कुरो चाहिँ भारतीयहरूले सुरुदेखि हेर्दै आएका छन् नि। जे नेपालमा को हुन्छ व्यक्ति हुन्छ भन्ने कुरो उनीहरू हेर्दैनन्, उनीहरूले आफ्नो स्वार्थलाई हेर्छन्।
हजुर,
हेर्नु पर्थ्यो हाम्रोले पनि हाम्रो स्वार्थलाई हेर्नु पर्थ्यो, होइन?
हो हो,
मानसिकता के बनेको छ भनेदेखि पहिलादेखि नै भारत खुसी पार्ने, चाकरी गर्ने। अब पहिल्यै पनि केपी ओलीको योभन्दा अगाडिको कार्यकालमा पनि भारतले रुचाएको कार्यकाल होइन। योभन्दा अगाडिको कार्यकाल सुरुदेखि केपी ओलीको प्रधानमन्त्री पहिलोचोटि हुँदाखेरि पनि नाकाबन्दी लाग्यो हो।
हजुर,
दोस्रो कार्यकाल पनि रुचाएको कार्यकाल होइन।
जुन कम्युनिस्टहरू एक ठाउँमा आएर भएको प्रधान।
होइन, कम्युनिस्टहरू एक ठाउँमा थिए। अब त्यहाँभित्र चाहिँ त कति उसैका स्वार्थ पनि थियो होला, कति कति थिएनन् पनि होला। म यो यतातिर म जान्न हेर्नुहोस्, किनभने विचार बिनाका के अरे सिद्धान्त बिनाका कम्युनिस्टहरू कम्युनिस्ट हुन् भन्ने कुरो चाहिँ मलाई लाग्दैन। त्यो एउटा मोर्चा थियो त्यतिखेर पनि। र दोस्रो कुरो यो कार्यकालमा पनि उसले त्यति रुचाएको छैन। र त्यो आफूले नरुचाएको कार्यकालमा चाहिँ त पहिलो जाँदाखेरि चाहिँ त यसलाई चाहिँ के हुँदो रहेछ, हौसला दिँदाखेरि के गर्दो रहेछ, यसले कसरी उ गर्दो रहेछ भनेर चाहिँ आरजुलाई बढी फोकस गरे, आरजुलाई निम्ता गरे नि त, प्रधानमन्त्रीलाई निम्ता गरेन नि। पहिलोचोटि नै के गर्थ्यो भनेदेखि नेपालमा प्रधानमन्त्री हुने बित्तिकै बधाई दिने बित्तिकै अहिलेसम्मको प्रधानमन्त्रीलाई निम्ता गरे।
अपवादमा झलनाथ र सुशील कोइराला बाहेक
म भन्दैछु अपवादमा झलनाथ र सुशील कोइराला बाहेक होइन, के हुन्छ भन्ने कुरो चाहिँ आउँथ्यो। अनि त्यो चाहिँ प्रायः जसो प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्ता दिन्थे। झलनाथ प्राइम मिनिस्टर हुँदाखेरि त त्यतिखेर मैले भनेको थिएँ उहाँलाई, एउटा कुरो याद छ छैन, त्यो उहाँलाई चाहिँ मैले बधाई दिँदाखेरि तपाईँलाई इन्डियाले चाहिँ बोलाउँदैन होला है भनिदिएको थिएँ त्यतिखेर सुरुमै। झलनाथजीको एउटा विशेषता के छ भन्नुहुन्छ भनेदेखि उहाँलाई फोन गऱ्यो भने उहाँ आफै उठाउनुहुन्छ
आजको दिनमा पनि।
आजको दिनमा पनि, हो कि
ए फोनबाटै भन्नुभएको थियो यहाँले?
अब फोनैबाट भने भेटेर भने होइन। उहाँ प्रधानमन्त्री खुस्किसकेपछि चाहिँ मैले भेटेँ एकचोटि, उहाँको पार्टी अफिसमै गएर भेटे हो।
हजुर,
त्यतिखेर पार्टी अध्यक्ष चाहिँ हुनुहुन्थ्यो। तपाईँलाई भारतले चाहिँ रुचाउँदैन होला है भनेर भनेको थिएँ। जुन माहौलमा उहाँ प्रधानमन्त्री भएको चाहिँ सूचना सुनेको थिएँ मैले, त्यो आधारमा मैले भने। अनि त्यो अवस्थामा तपाईँको केपी ओलीलाई पनि रुचाएको होइन इन्डियाले, केपी ओलीलाई पनि रुचाएको छैन, रुचाएको थिएन। पहिला सुरुमा चाहिँ अब उहाँको रिलेसन अलिक काङ्ग्रेस आईसँग चाहिँ अलिक राम्रो थियो केपी पहिलाको।
भनेको पहिलाको संस्थापनसँग राम्रो, जति बेला महाकाली सन्धि गर्नु पनि उहाँहरूले,
त्यतिखेर चाहिँ काङ्ग्रेस आईसँग चाहिँ उहाँको राम्रो हो होइन। खास गरेर व्यक्ति किटेर तपाईँलाई भन्नुपर्छ भने उहाँको प्रणब मुखर्जी है।
प्रणब मुखर्जी
हुन त उहाँसँग मेरो भेट नभएको थुप्रै भइसक्यो, तर म बाहिरबाट सुन्छु। मैले 54 सालदेखि यतातिर मैले केपी ओलीसँग भेट गरेको छैन। बाहिर कुनै ठाउँमा यसो ऊ भयो होला, बोलीचाली छैन है। अब उहाँले पनि मलाई बोलाउनु न, म पनि जान्न, कुरो यति नै हो, म नबोलाइकन जान्न। त यो कार्यकालमा हुँदाखेरि पनि पश्चिमा शक्तिहरूले के डिजाइन खास गरेर अहिले त भन्छन् नि, केही केही फाइलहरू लुकाउनका निम्ति बनेको यो गठबन्धन भन्छन् कसैले।
उहाँ आफै स्वीकार्नुभयो त
अस्ति त आफै भनिदिनु भयो, यो त स्वाट्टैसँगले भनिदिनु भयो, यो नभए त लान्थे भन्ने थियो। अनि विशेष गरेर रासोपावालाहरूको केटाकेटीपन होइन, राजनीतिभन्दा बढी केटाकेटीपन, राजनीतिभन्दा बढी प्रचारबाजी, राजनीति र राजनीतिसँग कुटनीति पनि हुन्छ हो कि, उनीहरूसँग कुटनीति पनि छैन, प्रचारबाजी मात्रै। त्यो मिडियाबाट जसरी आएको छ त्यही मिडियाकै बचकनापन, त्यो कारणले गर्दाखेरि चाहिँ यो गठबन्धन बन्यो।
बचकना
पश्चिमाहरूको इन्ट्रेस्ट हो एउटा त्यो बन्नमा।
यो गठबन्धन बन्नुमा,
अब उनीहरूले पनि के चाहेका थिए भने भर्सै बिआरआई नहोस् भन्ने नै खोजेका थिए। र लेफ्टहरूकै गभर्मेन्ट हुँदाखेरि चाहिँ त तपाईँको चाहिँ त्यो हुन्थ्यो। अब आरजुलाई पहिला हुँदाखेरि चाहिँ त्यो के भन्दाखेरि थ्रेट एउटा कुरो चाहिँ केपी ओलीलाई सबक सिकाउनका निम्ति आरजुलाई रेड कार्पेट ओछ्यायो,
ए केपीलाई देखाउनका लागि।
देखाउनका लागि रेड कार्पेट ओछ्यायो। किनभने पहिला प्रधानमन्त्रीलाई नबोलाएर परराष्ट्र मन्त्रीलाई बोलाउँछ, कुरो यो हो नि। परराष्ट्र मन्त्रीलाई परराष्ट्र मन्त्रीले बोलायो होइन, अनि रेड कार्पेट चाहिँ ओछ्याइदियो,
अनि परराष्ट्र मन्त्रीले बोलाएको परराष्ट्र मन्त्रीलाई भेट्नका लागि त भारतीय प्रधानमन्त्री र भारतीय सुरक्षा सल्लाहकार पनि अगाडि बस्दै त
अगाडि पछाडि छन्। त्यो त तपाईँको चाहिँ यत्रो हाई उसमा चाहिँ हामीले महत्त्व दिउँ भनेर चाहिँ त्यो देखाए।
त्यो देखाए, आरजु फुरुक्क भइन्,
तर अब परराष्ट्र मन्त्रीलाई यत्रो दिने, प्रधानमन्त्रीलाई केही पनि नदिने, केही पनि नदिने, निम्ताको त कुरो छोडिदिनुहोस् न, केही पनि नदिने भनिसके पछाडि त यी त डिप्लोमेसी के हो, कुटनीति के हो भन्ने कुरो त त्यहीँ नै देखिन्छ नि त, देखिँदैन र।
निम्तै नदिने।
त्यो कुटनीतिले के गर्यो भन्दाखेरि इग्नोर गरेको भन्न उनीहरूको भाषामा बडी ल्याङ्ग्वेज मार्फत मेसेज दिन खोजे, तिमी केही पनि होइन, तिमीलाई हामी रुचाउन्नौ भन्ने कुरो त उसले त बारम्बार भन्यो नि त, मुखले भनेन होइन, मुखले भनेन, व्यवहारले त देखाइदियो।
उनीहरूले बडी ल्याङ्ग्वेज मार्फत मेसेज दिन खोजे, शब्दमा त्यो देखिएन,
तपाईँको यो चीनमा गएर केपी ओलीले बिआरआई गरेर आएपछि भारतले रुचाएन भनेर चाहिँ जुन अहिले भनिन्छ नि, त्यो भाष्य निर्माण गरेर चाहिँ त्यो पनि होइन, त्यो पनि होइन।
त्यो भाष्य निर्माण गरिएको छ। के हो त वास्तविकता?
वास्तविकता भनेको चाहिँ पहिलादेखिकै उसको इगो हो त्यो।
भन्नुको मतलब केपी ओलीले चुच्चे नक्साको कुरा गरे, भन्नुको मतलब केपी ओलीले सत्यमेव जायते सिंहमेव जायते भने, भन्नुको मतलब केपी ओलीले नेपालको पैसाको, नेपालको नोटमा चुच्चे नक्सा छाप्ने निर्णय गरे।
हो निर्णय गरे। यी कुराहरू चाहिँ उसले नपचाएको एउटा कुरो चाहिँ त किन भनेदेखि उसले आफूले कब्जा गरेको छ, उसका त्यहाँ सेना लिएर राखेको छ, यसले त भोलि त इन्टरनेसनल सेक्टरमा एउटा जाला, त्यो एउटा उसको इन्ट्रेस्टभन्दा खिलाफमा छ। दोस्रो कुरो चाहिँ के छ भनेर भन्दाखेरि केपी ओली चाहिँ प्रधानमन्त्री नहोस् भनेर चाहिँ म तपाईँको त्यो ठाउँमा आउँदैछु, केपी ओली प्रधानमन्त्री नहोस् भन्ने त उनीहरूको चाहना थियो। बाध्यताले यहाँको कम्पोजिसनका कारणले खास गरेर
पश्चिमा दबाब
पश्चिमा दबाब एउटा, दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ अब यिनीहरूकै बिचमा चाहिँ को को अब त्यो केटाकेटीहरूले गुलेली हान्दाखेरि कसलाई चाहिँ झटाएर त्यो लाग्थ्यो क्या, गुलेली चाहिँ कसका टाउका लाग्थ्यो, त्यो गुलेली खेलेको थियो त्यहाँ हान्दा हान्दा।
ताकेर हाने होइन, हान्दा हान्दै
किन भन्दाखेरि आफ्ना पनि केही बदमासी थिए, त्यसलाई छोप्नका निम्ति अरूलाई त गुलेली हान्नु पऱ्यो नि त। अब जस्तो अहिले चाहिँ त्यो गुलेली खाइराखेको छ, यिनका बदमासी छोप्नका लागि उसले गुलेली खाइराखेको छ त्यहाँ। अहिले त उसले त बन्दुक खाइराखेको छ, एक अर्थ भन्ने हो भने त राम्रो लाठी खाइराखेको छ,
नजान्दाखेरि
नजान्दाखेरि हो त्यो। यो किन भन्दा अब यिनले आफ्नो आफ्नो चाहिँ गल्ती त छोप्नु पऱ्यो नि त अब, होइन? नभए तपाईँको रातारात यहाँबाट भागेर जाने भारत, भारत जाएर आएर चाहिँ एकैचोटि बुढाबुढी दुइटै बालकोट, अनि बालकोटबाट फर्केर आउन नपाइकन चाहिँ तपाईँको चाहिँ एउटा व्यापारीको घरमा चाहिँ रातको मिटिङ।
व्यापारीको घरमा
यसले त मध्यरातमा त यो त देखाउँछ नि त।
मध्यरातमा
यो त के हो भनेर भन्दाखेरि इमिडिएट त्यतिखेर चाहिँ अब यो फाइल खोल्ने फाइल खोल्ने भन्छन् होइन, फाइल खोल्दाखेरि चाहिँ कहाँ कता ठोकिने हो, एउटा फाइल छोप्न अर्को चाहियो। सहकारीको फाइल छोप्नका निम्ति गिरिबन्धु खोल्नु पर्यो, भुटानी शरणार्थी खोल्नु पर्यो। खोल्न त फाइल खोल्न चाहिँ त पहिला फाइल खोलिदिएला, त्यो फाइल खोल्न सुरु गरे त यहाँ होइन होला सायद, मलाई लाग्छ नारायण काजीले होला। अनि नारायण काजीलाई चाहिँ के थियो भने कुनै फाइल खोले पनि उनलाई भेट्दैन थियो,
उनी खोल्न सक्थे,
उनी खोल्न सक्थे, खोलेर बाहिर देखाइदिने बित्तिकै त जनताले बोल्ने हो नि त। अब त जनताले बोलिदिन्थे, अब गर्नु त केही पर्ने थिएन, किनभने त्यो गठबन्धन सरकारले के गर्छ, यता बसे शेरबहादुर छ, उता बसे केपी ओली छ, गठबन्धन त कसैसँग त गर्नै पर्यो। मान्छे त सबैका उस्तै छन्, आफ्नै पनि कतिपय त्यस्तै छन्, तर आफ्नो चाहिँ अब त्यो ऊ नभएको कारणले गर्दाखेरि खोलिदियो भनेदेखि आफू आफ्नै पऱ्यो भने पनि आफू ठुलो नेता हुन्छु भन्ने उनलाई पनि थियो होला नि त फेरि, होइन? यो हिसाबले तपाईँको त्यो फाइल खोल्ने फाइल खोल्ने फाइल खोल्ने एउटा कारण हो। दोस्रो कुरो आफ्नो लुकाउन अर्कालाई हान्नुपर्ने हुँदाखेरि क्वेसन त यो त किनभने त्यो तपाईँको चाहिँ राजसभाभित्र पनि क्वेसन चाहिँ उठिराखेको छ, गृहमन्त्री नै किन चाहियो भन्ने त क्वेसन त बारम्बार उठ्यो नि त। अरू मन्त्रालय किन नहुने, अरूलाई गृहमा पठाउन किन नहुने,
सरकारमा किन जानै पर्ने,
सरकारमा किन जानै पर्ने? अनि गृहमन्त्री नारायण काजी हुँदाखेरि चाहिँ त विरोध गर्ने त फेरि बेसरी त रवि लामिछाने हेर्नुहोस् है यहाँ, त्यो त देखिएको छ नि त। अनि यी यस्ता कुराहरू खचाखुचु, यी यस्ता कुराले एक्लै आफूलाई आफ्ना कुरा छोप्नका निम्ति अर्कालाई देखाएर गर्नका निम्ति, तर के भने यो नै नजानेको चाहिँ डिप्लोमेसी नजानेको भन्ने कुरो पटक्कै नजानेको केटाकेटीहरूले चाहिँ पत्रिका सन्ट गरे जस्तो गरे। अब यसैको उसले गर्दाखेरि यो त्यो आयो तपाईँको त्यो गठबन्धन बन्यो। गठबन्धन बनिसकेपछि हाइलाइटमा चाहिँ एकैचोटि कल्पना गरेको थिएन होला म परराष्ट्र मन्त्री हुन्छु भन्ने पनि। अहिले त आकाङ्क्षा बढेर गइसकेको छ नि प्रधानमन्त्रीको आकाङ्क्षा बढेर गएको छ अहिले।
अब त प्रधानमन्त्रीकै बनिसके।
त्यतिखेर त कल्पना पनि गरेको थिएन होला म परराष्ट्र मन्त्री हुन्छु भन्ने। त परराष्ट्र मन्त्री भए पनि अहिलेको क्याबिनेटको त धेरैले मान्छेले के आकलन गर्छन् भनेदेखि ऊ यो प्रधानमन्त्री भन्छ,
केपी ओली त छायामा परे जस्तै छन् नि।
छायामा पऱ्यो नि त। त्यही इन्डियाकै पहिलाकै उसले गर्दाखेरि पनि छायामा परेको थियो। तपाईँको यो अहिले इन्डियाले महत्त्व नदिएको कारणले एउटा कुरो के भयो भने केपी ओलीको चाहिँ हाइट बढ्यो अब अलिकति। हेर्नुहोस् है, किन भन्दै थियो त्यो त ऊ होइन रहेछ भन्ने देखियो नि त। अहिले पनि महत्त्व दिएर तपाईँको केपी ओलीलाई निम्ता नगरेको थियो भने त केपी ओलीको सकिया भन्नु पर्थ्यो।
अब यहाँनिर नि हजुरले यति भूमिका बाँधिरहँदा केपी ओलीको हाइट बढ्ने बल्ल यो अवस्था आयो, टुसायो।
होइन, बढ्यो भनेर म भन्दिनँ, मतलब त्यो कम्प्यारेटिभली अघि परराष्ट्र मन्त्रीको अगाडि चाहिँ त्यो ग्राफको लेभल तल झरेको थियो होइन, कम्तीमा अहिले इक्वल लेभलमा आयो।
ए बल्ल इक्वल लेभलमा परराष्ट्र मन्त्रीको आरजुले इन्डियामा अपमान बेहोर्दा केपी ओलीको हाइट मिल्यो।
बल्ल सहज इक्वल लेभलमा आयो अहिले त इक्वल, किनभने त अब त उस्तै रहेछ भन्ने भयो नि त। उसले हेर्दाखेरि त के हेर्छ भनेर भन्दाखेरि उसले त यहाँको नीति, यहाँको नेता, यहाँको उसलाई हेर्छ, उसले आफ्नो हितमा हेर्ने भयो नि त उसले त, होइन र? त भनेपछि अब महत्त्व नदिएपछि त किन भन्दै अरूले त दिएन दिएन, राखी बाँधेको दाइले पनि दिएन। अहिले त त्यो देखियो त के, उसले त आफ्नो देश हेऱ्यो नि त, राखीको नाताले राखीको कुटनीतिले के गर्यो त? केही पनि गरेन।
होइन, एउटा गम्भीर कुरा नि डाक्टर साहब, जस्तो ओलीलाई माइनस गर्नलाई अथवा ओलीको कद घटाउनलाई अथवा ओलीलाई एउटा सबक सिकाउनलाई इन्डियाले आरजुलाई त्यो सम्मान दियो, त्यति बेला पनि यो व्याख्या भएको हो, अहिले पुष्टि भयो।
के थियो हो।
तर त्यो बेला त्यो सबक सिकाउन दिएको सम्मान हप्ता 10 दिन होइन, 2 महिना 3 महिनाको अन्तरालमा फेरि सर्लक्कै त्यो माइनस गराइदिनुको कारण चाहिँ के छ त?
अहिले के उसले बोला,
त्यो बेला दिने, यो बेला चाहिँ भेट पनि नदिने कारण के?
अहिले उसले बोलाएको हो, उसले आमन्त्रण गरेको थिए, उसले आमन्त्रण गरेको थिए।
ए किन हो त फेरि ढोका ढकढकाउन दिल्लीका नेताहरूको घर चार्न पुगेछ परराष्ट्र मन्त्री है?
अब कोही के
एउटा व्यक्ति आरजु देउबा होइन, नेपालको परराष्ट्र मन्त्री नबोलाएर पनि भारतीय नेताहरूको दैलो चार्न पुगे किन हो अहिले?
त्यो त किन भनेदेखि चाहिँ त अब निउरा गर्न, ढोग्न, दर्शन गर्न अर्थ केही पनि होइन। म चाहिँ त्वम शरणम भन्नका लागि हो, अर्थ केही पनि होइन, हो कि? अब म त्यो त्वम शरणम नदिएको कारणले बरु ठिक गरेँ भन्छु म चाहिँ।
किन?
कम्तीमा अलिक त्वम शरणम गर्ने वातावरण त बनेन नि त भेट नदिएको हुनाले। न भेट दिएको थियो भने त त्वम शरणम होइन र।
होइन, एउटा व्यक्ति आरजु देउबा भारतमा गएर भेट पाए उठिनिन् भने त्यो हाम्रो लागि कुनै चासोको विषय थिएन
आर्जु देउबा भेट गरेर, आर्जु देउबाको भेट होइन नि त्यो त परराष्ट्र मन्त्रीको भेट हो नि त।
हो। त्यो त नेपालको अपमान, नेपालको शिर निहुरिने काम भएन र डाक्टर साहब?
नेपालको अपमान त कति घटिया छ घटिया छ। तपाईँको पहिला म एउटा उदाहरण दिउँ। पहिला पनि नेपालका प्रधानमन्त्रीहरू चीनका भिजिटमा गए। चीनसँग सम्बन्ध राख्ने पहिलो त दौत्य सम्बन्ध राख्ने त टङ्कप्रसाद आचार्य हो नि।
टङ्कप्रसाद आचार्य
टङ्कप्रसाद आचार्य त्यसपछि भारत भ्रमणमा गएका छन्। त्यही टङ्कप्रसाद आचार्यलाई भारतले दिएको महत्त्व अर्कै थियो त्यतिखेर। किन उसले महत्त्व दियो भन्ने यो झुक्दैन, यो झुक्दैन, झुकेन, त्यसैले महत्त्व दिएको होइन उसले, बाध्य भयो उसले त।
दिन बाध्य भयो
म यो झुक्दैन, यो झुकेन, हामीले भन्दा भन्दै मान्दा गर्दा गर्दै चाहिँ यो चाहिँ गयो, चाइना गएर आयो, रुससँग सम्बन्ध बढायो, रुसलाई चाहिँ आफ्नो गोटीमा पारेर चाहिँ राष्ट्रसङ्घको सदस्य हुने बेला नेपालमा चाहिँ भिटो हाल्न चाहिँ रुसलाई लगायो इन्डियाले, होइन? तर पछि रुससँग दौते सम्बन्ध राख्यो, राजा महेन्द्र भिजिटमा गयो, रुसले नै पछि समर्थन गर्यो। बुझेपछि त हुनु बाटो पूर्व पश्चिम होइन, पूर्व पश्चिम राजमार्ग खन्ने बेलामा सबैभन्दा लिएर कोदालो लिएर पहिला हुने त सोभियत सङ्घ आयो।
भनेपछि डिग्निटी भनेको त्यो हो।
सोभियत सङ्घसँगको भारतको सम्बन्ध यत्तिकै नजिक थियो। डिप्लोमेसी त त्यहाँ थियो क्या, कुटनीति त त्यो होइन र। आफ्नो देश बोल्यो त काहीँ राजा महेन्द्रले बोल्यो? केही पनि बोलेन। जापानसँगको सम्बन्ध कसले बनायो? टङ्कप्रसादले। अफगानिस्तानसँगको सम्बन्ध कसले बनायो? टङ्कप्रसादले। वरिपरिका देशसँगको सम्बन्ध त बिप्लव गर्यो त।
तर त्यस्तो मान्छेको राजनीति नेपालमा कहिले पनि उठेन, उनको पार्टी विलिन भएर गयो, उनी राजनीतिमा त्यसपछि फेरि दोहोरिएनन्।
उनी उनलाई पार्टी चलाउन, पार्टी उ गर्न आएका होइनन्। उनी पार्टीमा त त्यो पहिला एकचोटि चाहिँ राणा शासन विरोधी इमोसनल उसमा आए, पछि त उनी पार्टीको प्रधानमन्त्री होइन नि। प्रधानमन्त्री त पार्टीको होइन नि त, प्रधानमन्त्री त राजाको होइन।
त्यसपछि राजाले किन बनाएनन् उनलाई कहिले पनि फेरि?
खै
जब टङ्कप्रसाद एकपटक प्रधानमन्त्री
टङ्कप्रसाद प्रधानमन्त्री नभए पनि पञ्चायत व्यवस्था लागू हुँदाखेरि पनि पञ्चायत इतर नेताहरूको पनि सम्मानित थिए उनी। हेर्नुहोस् है, दरबारभित्रका पनि सम्मानित थिए। म भेट्छु भनेर राजालाई भन्दाखेरि प्राय राजाले नाइ भन्दैन थियो। आखिरी एउटा त्यो त ब्यालेन्समा त हुँदो रहेछ। पञ्चायत इतरले त हिरक जयन्ती पनि मनायो नि रथमा हालेर, तर उसको हिरक जयन्ती मनाउँदा पञ्चायतले विरोध गर्यो, पक्रेर राख्थ्यो होला नि जुलुस लाउँदा, गरेन।
भनेको राष्ट्रवादी व्यक्तित्व हो।
राष्ट्रवादी व्यक्तित्व भनेको चाहिँ आफ्नो राष्ट्रको लागि आफ्नो राष्ट्र उसमा चिनाउने व्यक्ति राष्ट्रवादी व्यक्तित्व त तपाईँको यो केपी ओलीले के बोलेको छ?
तपाईँको 1969मा सनको राइजिङ नेपाललाई अन्तर्वार्ता दिँदाखेरि कीर्तिनिधि विष्ट त्यतिखेरको प्रधानमन्त्री के भनेका छन् उनले थाहा छ? यो अहिले पनि भन्छ नि 1950को सन्धि भनेर, 1950को सन्धि मरिसक्यो भनेर भनेको छ उसले।
कीर्ति
प्रधानमन्त्रीले राइजिङ नेपाल भनेको त नेपालको सरकारी समाचार पत्र मुखपत्र हो नि त, मरिसक्यो यो।
मुखपत्र
इन्डियाले कति हतियार बनायो के बनायो हामीलाई सोधो। अनि हामीले चाइनासँग एग्रिमेन्ट गर्दाखेरि चाहिँ यो चाहिँ 1950को सन्धि विपरीत भयो भनेर भन्ने, यो त मरिसक्यो भनेर कसले मारे भन्दा इन्डियाले मारिसक्यो, हामी किन त्यसलाई चाहिँ फलो गरेर बस्ने भनेर भनेको छ उसले। तपाईँको त्यो बेला के गर्थे राजाहरू? राजाहरूले पनि आफ्नो गद्दी जोगाउनु पर्ने। गद्दी कुन बेला जोगिन्छ भन्नुहुन्छ भनेदेखि देश जोगेन जोगिने हो, देश जोगिएन भने त गद्दी जोगिँदैन नि त। चोगियालको गद्दी जोगियो सिक्किममा? जोगिएन नि। तर चोगियालले त देश बेचे होइन रहेछ क्या। देश कसले बेच्यो? लेन्डुप दोर्जेले बेच्यो। चोगियालका सन्तानले पनि बेचे होइन, पिता पुर्खाले पनि बेचे होइन। यो कुरो चाहिँ एउटा कुरो चाहिँ नेपालको सिनमा पनि काहीँ लागु हुन्छ कि सोच्ने बेला आएको छ तपाईँको। अब तपाईँको के गर्थे भनेर भन्नुहुन्छ भनेदेखि इन्डियाले चेप्न थाल्यो बेसरी, इन्डिया रिसाउन थाल्यो। इन्डियाको समर्थन कुन चाहिँ त्यो कीर्तिनिधि सूर्यबहादुर थापालाई ल्याएर प्रधानमन्त्री बनाउने, टङ्कप्रसादलाई फ्याल्ने बेलामा चाहिँ त केआई सिंहले बनायो नि 210 दिन, 210 दिन, 296 दिन कति दिन बनाएछ है।
कीर्तिनिधि सूर्यबहादुर थापा ब्यालेन्समा चाहिँ राखेको थिए नि होइन
अब केआई सिंह चाहिँ बेसरी तपाईँको इन्डियाको समर्थन भएर चाहिँ चिच्याउँथ्यो त्यतिखेर, लामो समय त भएन। अनि टङ्कप्रसाद गयो। टङ्कप्रसाद गइसके पछाडि पनि तपाईँको पछिल्लो दिनमा तपाईँको चाहिँ बिपीसँग चाहिँ झगडा पऱ्यो, यो चाहिँ तानाशाही भनेर भन्यो नि। हेर्दै लाँदाखेरि बिपीसँगको झगडा माइनर इस्युमा भएको छ राजाको।
राजाको।
हेर्दाखेरि ठुलो कुरामा झगडा छैन, त्यो व्यवस्थाका कुरामा झगडा भएको यो चाहिँ म भन्दिनँ। तपाईँको हेर्नुहोस्, लिन त किनभने त्यो नलिकन त नटिक्ने भयो। बीपी कोइरालाले कहिल्यै पनि इन्डियन नेताहरूलाई, इन्डियाको ब्युरोक्रेसीसँग उनले केही कुरामा सिपिएन सिंहकै पालादेखि अलिकति टसल गरे, उनलाई प्रधानमन्त्री बन्न दिएन इन्डियाले पछिसम्म पनि। अब उनको केही लिगेसीहरू थिए, जयप्रकाश नारायण जस्ता मान्छेहरूसँग चाहिँ केही चाहिँ लिगेसी थियो। त्यो जयप्रकाश नारायण पनि के गर्थे भने देखावटी समर्थन गर्थे। उसको लागि त सबभन्दा ठुलो त इन्डियै हो नि त, इन्डियाको स्वार्थमा धक्का पुग्छ भनेदेखि बिपीले समातेर बस्छ ऊ। त बीपी कोइरालाले यो कुरो कहिले बुझेनन्। बुझे कहिले? इन्दिरा गान्धीले इमर्जेन्सी लगाएपछि जयप्रकाश नारायणको शरणमा जाँदाखेरि उसले शरण दिन सकेन। बुझ्ने त यहाँ बल्ल त्यसपछि उसले मेलमिलापको नीति लिएर आयो।
त्यसपछि मेलमिलापको नीति आयो। वास्तविकता यो थियो।
वास्तविकता यो थियो। अब मामुली यस्तै अब अलिकति बढी पश्चिमाहरूतिर पनि ट्विस्ट भएको उनको नीति कतिपय कुराहरूमा चाहिँ
सोसलिस्ट इन्टरनेसनलको कारणले पनि होला यो।
होइन। सोसलिस्ट इन्टरनेसनल भन्दाखेरि खास गरेर चाहिँ तपाईँको चाहिँ त अमेरिका त सोसलिस्ट इन्टरनेसनल होइन नि त।
इजरायललाई मान्यता दिने पनि बीपी कोइराला नै हुन् होइन र?
बीपी कोइराला त्यही त भने त अमेरिकनहरूसँगको चाहिँ टाइअप त तपाईँको चाहिँ सोसलिस्ट इन्टरनेसनल मात्रै हो, इन्टरनेसनलको कुरो होइन नि त्यो त। यो त पुँजीवादी क्याम्प हो नि त। बुझिया थियो तपाईँको चाहिँ यो। अब राजाहरूले हेर्दाखेरि के हेरिदिए भनेर भन्दाखेरि यो देश भएन भने मेरो गद्दी पनि हुँदैन भन्ने कुरो उनीहरूले त्यही मात्रै हेरे। उनीहरूले त्यो चाहिँ हेरे, देश भएन भने त आखिर गद्दी त जाँदो रहेछ नि त। ज्ञानेन्द्रले त भोग्यो नि त, केही कुराहरू पनि गल्ती गरेकै कारणले भोगिआएको थियो पनि। तपाईँको दरबार हत्याकाण्ड हुँदैन थियो भनेदेखि त अहिले पनि राजाको गद्दी जान्थ्यो भनेर कसैले कल्पना गर्दैन थियो,
नेपाली जनताले सोचे पनि थिएनन् त्यो विषयमा।
सोचे पनि थिएनन् होइन। अब त्यो हिसाबले चाहिँ तपाईँको अब अन्तिममा के बुझे भनेर भन्दाखेरि पश्चिमका दक्षिणका पावरहरूले के बुझे भनेदेखि यो राजतन्त्र नफैलिकन चाहिँ यो चाहिँ हाम्रो खेल मैदान चाहिँ बन्दैन भन्ने कुरो उनीहरूले चाहिँ अगाडिदेखि नै स्टडी गरे आउनु
भनेपछि इन्डो र पश्चिमाको स्वार्थ मिलेकै कारण राजतन्त्र फ्यालियो, नेपाली जनताले फ्याल्या होइन।
कारणले राजतन्त्र फ्यालियो। यो चाहिँ त हो, यो नेपाली जनताले मात्रै फ्यालेर फ्यालिँदैन।
अब राख्न पनि नेपाली जनताले मात्रै चाहेर राज संस्था फर्काउन सकिन्छ कि सकिँदैन, यहाँ छ के कुरो। अब फ्याल्न त कुनै न कुनैको भेस्टेड इन्ट्रेस्टमा फालियो।
तपाईँ
अब फर्काउनलाई यहाँ जसरी राज संस्थालाई राजा आऊ देश बचाऊ भनेर आन्दोलन भइरहेछ, त्यो सम्भव छ कि छैन?
जनताले, मैले तपाईँलाई एउटा कुरो भन्नु, एकजना नाम भन्दिनँ म, एकजना सेनाका जज साहबसँग मेरो कुरो भएको थियो, यस्तै कफी गफमा भएको कुरो हो, त्यसैले म नाम भन्दिनँ। हेर्नुहोस्, अब उहाँ चाहिँ सेनाको माथिल्लो तहमा पुगिसकेको हुनाले गर्दाखेरि बाई the way भेट भएको त्यो पनि मेरो त्यो होइन परिचय भएको छैन, त्यो चाहिँ मेरो पहिलो र अन्तिम भेट आजका दिनसम्म फेरि हो, पहिलो पनि हो अन्तिम पनि हो। यस्तै कुरा गर्दाखेरि यो फोरेन पोलिसीको विषयमा, डिप्लोमेसीको विषयमा चाहिँ डिप्लोमेसी उसमा चाहिँ लिडरहरू, देशका नेताहरूभन्दा राजाहरू अलिक क्यापेबल रहेछन् भन्ने कुरो चाहिँ आयो त्यहाँ, होइन
ए सेनाको मान्छेबाट त्यो
होइन गफगाफ हुँदाखेरि, हाम्रो बिचमा गफगाफ हुँदाखेरि अनि त राजा नहुँदा त देश सकिने भयो भनेर चाहिँ यसै गरेर कुरो आयो। अनि मैले भनेपछि मैले सोधेँ उहाँलाई, तपाईँ कुन राजा ल्याउनुहुन्छ? अब तपाईँ कुन राजा ल्याउनुहुन्छ? राजा कसले फ्याल्यो? मैले सोधेँ उहाँलाई। मदन भण्डारी मारियो राजासँग मिल्ने भयो भनेर सबैभन्दा पहिला इन्फर्मेसन आयो त्यो पनि तपाईँको ब्यारेकमा। हेर्नुहोस् है यहाँ मैले भने। अनि राजा वीरेन्द्रलाई मार्नका निम्ति चाहिँ एग्रिमेन्ट पनि हुन्छ तपाईँकै अफिससँग। तपाईँले त्यतिखेर चाहिँ त्यो बेली नाइटिङ्गल परियोजना नभित्राइदिएको थियो भने त मारिने थिएन हो। अब उसले गद्दी त्याग्ने घोषणा गर्नुपर्ने पनि तपाईँकै कारणले हुन्छ। तपाईँले थामिदिएको भए त 200-400 मान्छे मर्थे होला नि। 200-400 मान्छे मर्दैमा राजतन्त्र जान्थ्यो र? जाँदैन थियो, सकिन्थ्यो होला नि त। दुनियाँमा चाहिँ संसारमा यत्र भुटिया छन् त भन्छ, हिटलरले यत्र मान्छे यत्र यहुदी भुटे भन्छन्, स्टालिनले यति मान्छे मरे देश बचाउन भनेर भन्छन्। तपाईँले चाहिँ किन नभुटे? मार्नुपर्छ नि 200-400, किन मार्नु भएन? राजालाई गद्दी छोड भनेर चाहिँ तपाईँहरूले चाहिँ सल्लाह दिनुभयो। तपाईँहरूले कसको कारणले गयो?
सेनाको कारणले।
तपाईँको कारणले हो कि होइन भनेर भने बोल्नु भएन उहाँ। तपाईँको कारणले हो कि होइन भन्दाखेरि बोल्नु भएन, होइन? एक अर्थमा त्यहाँभित्र लजिक, मेरो त तर्क मात्रै नै हो, किनभने उहाँ चाहिँ त्यही पोजिसनमा आएको हुनाले मैले त तर्क गरेँ, मैले त तर्क मात्रै नै गर्ने हो, त्यो मेरो आफ्नो ठाउँको तर्क हो त्यो। अब यसभित्रको धेरै सत्यता त उहाँलाई नै होला कि मलाई त्यो सत्यता थियो भने मलाई जवाफ दिएको भए पनि हुन्थ्यो, होइन? अरू सत्यता थियो भनेदेखि मेरो ठाडो
तपाईँले केही सङ्केतको हिसाबले उहाँलाई त्यो प्रश्न सोध्नु भएको थियो कि आफ्नो विवेकले, आफ्नो मन्थनले?
होइन, मेरो त ठाडो आँखाले हेर्दाखेरि त तपाईँले हेर्ने आँखाले, मैले हेर्ने आँखाले, अरू जनताले हेर्ने आँखा त यही हो नि त, होइन र?
तपाईँको त्यो आफूले आफ्नो चाहिँ मथिङ्गलबाट निस्केको विश्लेषण थियो,
मथिङ्गलबाट होइन, मथिङ्गलबाट आउँथ्यो त्यो त आखिर हेर्ने त यो हो। अनि अहिले पनि केही कहिलेकाहीँ भन्छन् नि, अब यिनै रिटायर भएका जर्नलहरू कहिलेकाहीँ भन्छन् राजाले अगाडि लाएर चाहिँ हाँक्नु उ गर्नु पऱ्यो भन्छन् क्या कहिलेकाहीँ। अनि त्यहाँ आउँछन्, अनि म सोध्छु तिनको सुरक्षा कसले गर्छ? राजाको सुरक्षा सधैँ जनताले त गर्दैन। जनता त 2 दिन नारा लगाउला, जुलुस लिएर 50,000 मान्छे भेला गरेर ठुलो कुरो भएन नि त। ल नारायण हिटी हुल्दियो अरे, नारायण हिटी हुल्दिसकेको सुरक्षा कसले गर्छ?
सेनाले गर्नुपर्ने हो।
परेन,
तर त्यही त्यो दुईवटा गण हुँदा राजा वीरेन्द्रको त सुरक्षा गर्न सकेन सेनाले।
त्यहाँ त ती त सकेन होइन। अब के हो भन्नुहुन्छ भनेदेखि हाम्रो मुलुकमा, हाम्रो मुलुकको खास गरेर पोजिसन के भन्ने कुरो चाहिँ त्यो कहिलेकाहीँ भन्छन् उहिले हाम्रो नेपाली उखान छ नि, यो चाहिँ चतुर्मुख ब्रह्मा आए पनि यो भन्न सक्दैनन्,
हजार जिब्रा भएका
अब जिब्रा भएका शेषनाग आए पनि यो भन्न सक्दैनन्, होइन?
शेषनाग सक्दैनन्।
हाम्रो पोजिसन के अहिले, हाम्रो देशको पोजिसन के, हाम्रो डिप्लोमेसी कहाँ गएको छ, हाम्रो कुटनीति कहाँ गएको छ, हाम्रो शक्ति कहाँ छ,
हाम्रो नियन्त्रणमा छ आज।
हाम्रो नियन्त्रणमा छ। तपाईँ पुलिस कोही अमेरिकाका, कोही चाहिँ इन्डियाका, कोही चाहिँ चाइनाका अथवा अरू कुनै पश्चिमा मुलुकका अथवा युरोपियन कन्ट्रीका सेना त्यसै गरी बाँडिने, अनि सशस्त्र पनि त्यसै गरी बाँडिने, नेता त्यसै गरी बाँडिने, अनि सबैलाई चाहिँ पत्रकार त्यसै गरी बाँड्ने, अभियन्ता त्यसै गरी बाँडिने, बाँडिएको अब भएको यो अवस्थामा नेपाली खै को चाहिँ हो नेपाली?
नेता त्यसै गरी बाँडिने, पत्रकार त्यसै गरी बाँडिने, अभियन्ता त्यसै गरी बाँडिने। बडो संवेदनशील कुरा हो यो।
ल भन्नुहोस् त। अब
एकजना व्यक्ति जो यहीँ बसेर अन्तर्वार
एउटा त तपाईँको एउटा मात्रै शक्ति अदालत अर्कैले चलाउँछ भन्छन्। हेर्नुहोस् यहाँ एउटा कुनै एउटा यस्तो शक्ति त होस् कि जुन चाहिँ
देशले चलाओस्, त्यो छैन है।
देशले चलाओस्। खोइ म भनिदिनुहोस् न, यो उपलब्धि के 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 भन्छन् नि
कहिलेदेखि हरायो यो? त्यो आएदेखि हरायो।
तपाईँको चाहिँ त्यो अब यो तपाईँको के यो खास गरेर हामीले पञ्चायत फ्याल्यौँ, पञ्चायतमा धेरै अवगुणहरू थिए होइन, बोल्न प्रेरित थिएन, तपाईँको चाहिँ मण्डलहरूको गुन्डागर्दी व्यापक थियो। त्यो चाहिँ त्यो गुन्डागर्दीको कारणले फ्यालियो पञ्चायत। पञ्चायत त फ्याल्यौँ, पञ्चायत फ्याल्दाखेरि टेक्यौँ के भन्दाखेरि अनि हात चाहिँ के समात्यौँ भनेदेखि चाहिँ विदेशीको समात्यौँ, विदेशीको बलमा फ्याँक्यौँ हामीले, हाम्रो बलमा फ्याँकेनौँ क्या, फ्याल्न चाहिँ फ्याल्यौँ हामीले, लागेको चाहिँ हामीले सुन्नुहोस् यहाँ 7 सालमा राणा फ्याल्यौँ विदेशीकै बलमा, पञ्चायत फ्याल्यौँ विदेशीकै बलमा, 62 63को आन्दोलन गऱ्यौँ विदेशीकै बलमा, उसका स्वार्थ उसका उसलाई मानेर।
गम्भीर त्रुटि नै त्यही थियो, त्रुटि नै त्यही थियो।
तपाईँको 12 बुँदे एग्रिमेन्ट दिल्लीमा होइन, 12 बुँदे एग्रिमेन्ट पोखरा आउनु पर्थ्यो अथवा ओलाङचुङ गोलामा आउनु पर्थ्यो, रोल्पामा हुनु पर्थ्यो होइन।
रोलपाइमा हुनुपर्थ्यो।
12 बुँदे एग्रिमेन्ट मैले बुझेको
तर सुरक्षाको कारणले गिरिजाप्रसाद कोइराला जान मानेनन् भनेर पटक पटक कम्युनिस्टका नेताहरू भन्थे,
त्यो त्यसलाई चाहिँ त्यो दबाब दियो नि त त्यहाँ सुरक्षाका कारणले। उसकै प्रधानमन्त्री हुँदाखेरि मदन भण्डारी मारिया होइन, किन बोल्दैन? उसकै प्रधानमन्त्री हुँदाखेरि दरबार हत्याकाण्ड भएको होइन, ग्रान्ड डिजाइन मात्रै भनेर हुन्छ? तपाईँ काङ्ग्रेस भने जन्तु कस्तो भने त्यो पार्टी होइन, त्यो तत्त्व पनि होइन, त्यो जन्तु हो। सुशील कोइराला कसरी मऱ्यो भन्ने कुरो चाहिँ त चासो राख्यो कहिले? किन राखेन? यिनलाई जतिको यो विदेशीको पिछलगु त अहिले दुनियाँमा कुनै छैन काङ्ग्रेस जतिको।
काङ्ग्रेस जतिको।
अब तपाईँ इनकेस मान्नुहोस् तपाईँ यो मुलुकबाट काङ्ग्रेस हराउने हो भन्दै विदेशीको दबदबा पनि यस्तो पर्दैन। बुझिया छ कसले? अहिले एउटा गेम हुँदैछ, म तपाईँलाई भन्छु। अब मैले सुनेको कति सत्य छ कति छैन, एउटा चाहिँ भइसक्यो, एउटा चाहिँ प्रुफमा आइसक्यो। हेर्नुहोस्, जस्तो म तपाईँलाई भन्छु, शेरबहादुर देउबा र प्रचण्डको सरकार थियो।
जस्तै हजुर हजुर
हेर्नुहोस् है, एउटा हल्ला, एउटा सूचना, एउटा बाहिरबाट खतरा खुत्रो खतरा खुत्रो खतरा खुत्रोको यो चर्चा आइरहन्थ्यो। त्यो के आउँथ्यो भन्नुहुन्छ भने प्रचण्डलाई सडकमा ल्याउने भन्थ्यो, सडकमा ल्याएर चाहिँ आन्दोलन गराउने भन्थ्यो।
हो
त्यतिखेर काङ्ग्रेस र माओवादीको सरकार थियो। कसले कल्पना गर्ने? यता गए यता, अब प्रचण्ड चाहिँ के भन्ने भने मेरो चाहिँ म्याजिक सङ्ख्या हो यो, म त सत्ताबाट ढलपलिन्न भन्ने।
हो
तर यो हल्ला आइराखेको थियो। हल्ला आउँदा आउँदै तपाईँको यति निकट भयो नि, तपाईँको जब देउबा र आरजु चाहिँ बालकोट पुगिसके पछाडि त्यो हल्ला अलिक मूर्त पाउँछ कि भन्ने जस्तो भएको थियो। तुरुन्तै त्यो पुग्ने बित्तिकै त त्यो सरकार जान्छ भन्ने कुरो त त्यहीँ चलिसक्यो, त्यहीँ आइसकेको थियो, हल्ला त व्यापक रूपमा आइसकेको थियो हो कि। यो हल्ला त्यो आयो, के का लागि आयो? अब हुँदाहुँदै चाहिँ तपाईँको चाहिँ पछि अब यो त किनभनेदेखि पछि त ओली र प्रचण्डको सरकार भइसकेपछिको कुरो हो नि त यो त, होइन?
हो।
देउवाको सरकार हुँदाखेरि प्रचण्डलाई सडकमा ल्याउने भन्ने कुरो आएको छ।
प्रचण्ड आफैले पनि म सडकमा 1 लाख मान्छे उतार्छु भन्दै थिए प्रधानमन्त्री हुँदा।
त्यतिखेर त तपाईँको चाहिँ ओलीसँगको हुँदाखेरि हो, देउवासँगको हुँदा होइन। देउवासँग हुँदाखेरि अलिकति उसमा थियो, के थियो थाहा छैन, कसरी बिग्रियो हामीलाई थाहा छैन, त्यो अहिले पनि भन्न सक्दिनँ म, होइन?
हो
कि त प्रचण्डलाई नै थाहा होला कि देउवालाई थाहा होला त्यसको वास्तविक घटना चाहिँ। कहिलेकाहीँ खेल्दाखेरि चाहिँ अलिक छिटो छिटो खेलियो अस्थिर भइयो भनेदेखि चाहिँ कहीँ आफू फसिन्छ, फस्छ। त्यो फसाउनेका निम्ति कुन पावर लागेको थियो त्यसको पछाडि त त्यो उनीहरूले विश्लेषण गर्ने कुरो मैले गर्ने होइन। हेर्नुहोस् है, अब किन भन्दाखेरि मेरो त प्रचण्डसँग पनि भेट छैन, मैले चाहिँ भेटघाट छैन, मलाई सोधे पनि छैन के हो यो कहाँबाट थाहा पाइस् भने पनि होइन।
हजुर,
तर त्यो कुरो त त्यतिखेर आयो, एउटा टेलिभिजनले सोध्यो मलाई, अब यो सरकार जान्छ भनिदिएँ मैले त, प्रचण्ड र चाहिँ ओलीको सरकार यो धेरै दिन टिक्दैन भनिदिएँ।
गइहाल्यो त्यो तुरुन्तै।
नभन्दै तपाईँको त केही दिनपछि त गइ नै हाल्यो।
हो,
अब अहिले म एउटा सुन्दैछु,
के हो त्यो भनिदिनुहोस् त।
अब एउटा कुरो म सुनिराखेको छु, हेर्नुहोस्, प्रचण्डलाई मात्रै लगेर चाहिँ तपाईँको सडक चलेन, माओवादीसँग सङ्गठित शक्ति छैन। सुन्नुहोस् है, यहाँ प्रचण्डलाई मात्रै लगेर
सडक भरिँदैन
त्यो तपाईँको हँसिया हतौडा चाहिँ डाउन भएन, मूल कुरो हँसिया हतौडा डाउन भएन, सङ्गठित शक्ति एमालेसँग छ। बाहिर मैले सुनेको कुरो कति सत्य हो त्यो भोलिका दिनले बताउला, हुन्छ हुँदैन म जान्दिनँ, या आज म तपाईँलाई बताउँदैछु, यो मैले काहीँ लेखेको पनि छैन यो
लेख्नु भएको छ, मैले पहिलोपटक सुन्दैछु यहाँको मुखबाट।
सुन्नुहोस् यहाँ, अहिले सुन्न, अहिले चर्चामा आइरहेको यो। अब ओलीलाई सडकमा ल्याउनु पर्यो, ओलीलाई सडकमा ल्याउनु त सङ्ख्या चाहियो नि त। अब कि त रविलाई ल्याएर फेरि लिएर आउनु पर्यो, रविको त विश्वास भएन, तपाईँको रविको विश्वास भएन, यो त्यो डिजाइनमा चल्दिएन, जुन डिजाइनमा चल्ला भनेर चाहिँ कल्पना गरेको थियो त्यो चल्दिएन। हेर्नुहोस् अर्कोतिर गयो यो।
एउटा सोच थियो अर्कोतिर गयो।
अनि अब यो हल्ला त धेरै खालको आउँछ नि त, यो हल्लामा भित्र कति सत्यता छ म पनि हेर्दै मात्रै छु। म यही यो हल्ला यो सत्य नै हुन्छ भनेर यतिखेर चाहिँ म भन्न सक्दिनँ फेरि, तर तपाईँलाई सुनाइदिँदैछु, तपाईँको उस माध्यमबाट जाओस् यो बाहिर सुन्नुन् भनेर चाहिँ हो मैले।
हजुर,
अब ओलीलाई सडकमा ल्याउनु पर्यो। एक ठाउँमा त ओलीजीले अस्ति भने पनि अब आन्दोलन भनेर चाहिँ भनिदिए फ्याट्ट,
आए पनि दरबार मार्गमा आफै प्रधानमन्त्री हुँदा भाषण पनि गरे, सङ्केत त देखाए,
होइन आन्दोलन भनेर भने म चाहिँ अनि त्यहाँ त झसङ्ग भएँ। हेर्नुहोस्, ओलीले त्यसो भन्दाखेरि म झसङ्ग भएँ, ए बाबा मैले सुनेको यो पनि सत्य हुन्छ कि क्या हो भने जस्तो पनि लाग्यो एकछिन त। अनि यो कुन चाहिँ फ्याक्टर्सले चाहिँ यस्तो हल्ला गराउँदैछ भन्ने म त झसङ्ग पनि भएँ, आफै भएँ बाबा प्रधानमन्त्री हुँदा प्रचण्ड सडक आन्दोलन गर्ने, अब प्रधानमन्त्री हुँदा ओली सडक आन्दोलन गर्ने। मूल कुरो के हो भन्नुहुन्छ भनेदेखि यहाँभित्रबाट चाहिँ यो कम्युनिस्ट तत्त्व भन्ने छ नि, जुन कम्युनिस्टको नाम छ नि हँसिया हथौडाको, यसलाई कसरी मिनिमाइज गर्ने, यसलाई कसरी साइजमा ल्याउने, यो कसरी चाहिँ डिस्पर्स गर्ने भन्ने खेलमा चाहिँ यो खेल भइराखेको छ।
पर्दा पछाडि यो खेल भइरहेको
पर्दा पछाडिको चाहिँ यो खेल हो। अनि अब तपाईँलाई अहिले के आइराखेको छ भनेदेखि यो कार्यकाल ओलीको यो अवस्थाभित्र चाहिँ एमालेलाई तपाईँलाई चाहिँ साइजमा ल्याउन सकियो भनेदेखि यो डाउन हुन्छ।
छ ओलीको
इन केस लिडरसिप चेन्ज भइदियो भनेदेखि चाहिँ फेरि अर्को नयाँ लिडरसिप आइसकेपछि यो फेरि अर्को तरिकाले गोलबद्ध होला, त्यसलाई फेरि झार्नका निम्ति त्यहाँभित्र खेल्नुपर्छ, समय लाग्छ। त्यस कारणले ओलीकै कार्यकालमा चाहिँ यसलाई चाहिँ डिस्पर्स गर्नु पर्यो, यसलाई तहस नहस गर्नु पर्यो भन्ने खालको चाहिँ एउटा कुरो आइरहेको छ म्यासेज। हेर्नुहोस् है, अब ओलीलाई कति थाहा छ यो मलाई थाहा छैन, एमालेका मान्छेहरूले कति बुझेका छन् त्यो मलाई थाहा छैन। हेर्नुहोस् यहाँ, अब यसो हेर्दाखेरि त तपाईँ म के चाहिँ एनालाइसिस गर्छु, के चाहिँ भन्छु भन्दाखेरि केपी ओलीको पपुलारिटीको ग्राफ ऊ माथि थियो अस्ति नै।
सगरमाथाको चुचुरोमै थियो,
मैले लेखेको छु फेसबुकमा चाहिँ त्यतिखेर पहिलोचोटि प्रधानमन्त्रीबाट खुस्किने बित्तिकै चाहिँ तपाईँले एउटा, मैले त देशभरिबाट स्याम्पलिङ लिएको हो नि त, 20 लाख मान्छेहरूले चाहिँ मलाई चाहिँ मत जाहेर गरेको छ। मैले स्याम्पलिङ लिँदाखेरि 20 लाख मान्छेहरूमा तपाईँको केपी ओली व्यक्तिको मात्रै पपुलारिटी 52% थियो 5वटा नेताको बिचमा लिँदा। त्यतिखेर एमालेको मात्रै पपुलारिटी 42% थियो। मैले त्यसको आधारमा लोकल इलेक्सन उसको प्रतिकूल अवस्था हुन्छ भन्दाखेरि 74 सालमा यसले 40% भन्दा नगाउँछ है भनेर भनेको, नभन्दै 39% चाहिँ पुर्याएछ।
त्यो त मिलेकै मानौँ न।
त्यो त मिलेकै मान्नु पऱ्यो नि त, होइन? त्यो ग्राफ अब भन्यो भने कति रिसाउलान् अहिले, त्यो ग्राफ चाहिँ घटेर गएको छ। हिजो अस्ति विष्णु रिमालले भनेको चाहिँ सुनेको थिएँ मैले, ग्राफ घटेको छैन। तर त्यो हामी त रिसर्च गरिराखेका छौँ, स्टडी गरिराखेका छौँ। मैले मेरो स्टडी त त्यसैमा केन्द्रित छ नि, अहिले पनि त्यसै त्यसैको त्यो त किनभने त्यसलाई त डिग्निटी राख्नु पऱ्यो, एउटा उ गर्नु पऱ्यो, म त त्यसैमा लागिराखेको छु भनेदेखि चाहिँ मैले त त्यो एउटा ग्राफ त मैले लिएको छ।
आफै पनि कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि गर्नुभयो,
त्यो लिँदाखेरि, त्यो स्याम्पलिङ लिँदाखेरि चाहिँ मैले चाहिँ घटेको यति तल घटिया पाएको छु। यो बिचमा सकियो भनेदेखि, यिनीहरू सिद्ध्यायो भनेदेखि कुनै अनौठो मान्नु पर्दैन यो, किनभने लागेको त्यही तरिकाले हो भनेदेखि त्यो त बुझ्नुपर्ने एमालेका मान्छेहरूले हो।
त्यही भएर एमाले अहिले बैठकबाट निर्णय गर्यो कि एमालेलाई चौतर्फी घेराबन्दी गरिएको छ, सरकारमा आफै छ।
घेराबन्दी तर के छ भने घेराबन्दी गरिएको छ भनेर भन्ने कसले घेराबन्दी गर्यो भनेर किन भन्न नसक्ने, जनतालाई किन बुझाउन नसक्ने, कार्यकर्तालाई किन बुझाउन, अनि कार्यकर्ता चाहिँ हिजोका मण्डले जस्तो किन पाल्ने? तपाईँको कम्युनिस्ट राजनीतिको कार्यकर्ताको लवाई खवाई रवाई हिँडाई डुलाई अनि तपाईँको बानी व्यवहार सान इज्जत तपाईँको हेर्नुहोस्, हिजोको मण्डले भन्दा के फरक छ आज? सकिएन भने विश्वास त कहाँबाट आउँछ?
भनेपछि केपी ओलीलाई सडकमा ल्याएर चाहिँ सत्तामा चाहिँ कसले लैजाने खेल हुँदैछ?
तपाईँको यहाँ चाहिँ अस्थिरता क्रिएट भइसकेपछि यहाँबाट कुनै एउटा नयाँ पात्र आउला नि त जेलेन्स्की।
भने काङ्ग्रेस र माओवादी मिलाउने, फेरि केपी ओलीलाई सडकमा ल्याउने हो।
अब यो चाहिँ त मिलाउँछ मिलाउँदैन यही पोजिसनमा थाहा हुन्छ हुँदैन। मान्छे एक थरी भन्छन् नि तपाईँको 74 84 आउँदैन भनेर,
त्यो बिचमा के हुँदैछ?
के हुन्छ त्यो मैले त्यसको ठ्याक्कै क्यालकुलेसन गर्न अहिले पनि मैले सकेको छैन।
कलर रिभोल्युसन। भने ओलीको सरकारको भविष्य तपाईँले दिनगन्ती जस्तो दिनगन्तीको कुरा धेरैले गरे नि,
मैले लामो चाहिँ देखेँ, मैले त्यो लामो तरिकाले त त्यसरी उ होला भन्ने मैले देखेको छैन। हेर्नुहोस् यही तरिकाले हो भने ग्राफ जुन, किनभनेदेखि सरकारमा बस्नका निम्ति चाहिँ पपुलारिटी पनि माथि ल्याउनुपर्छ, टिकाउने केही नभए पनि जनताको शक्ति चाहिँ चाहिन्छ क्या।
तर अङ्कगणित त काङ्ग्रेस र एमालेको जोड्दा त फेरि 2/3 छ त,
अहिले त छ, मानिलिउँ 84 नै आएछ, 84सम्मै यो गएछ गठबन्धन, 84सम्म त
जान्नु है।
जान्न। किन भन्नुहुन्छ भनेदेखि केपी ओलीको सम्म चाहिँ टिक्यो भने टिक्यो,
देउबाको चाहिँ सम्भव छैन।
देउबाको पालामा चाहिँ के हुन्छ भने देउबाले लत्याइदिन्छ। केपी ओलीको ग्राफ घटेर जाओस्, एमालेको ग्राफ घटेर जाओस् न, देउबाले लत्याइदिएन त, लत्याउन लाएनछन् विदेशीले भने मलाई भन्नु होला त्यतिखेर लत्याइदिन्छ।
केपी ओलीले सहजै देउबालाई
किन भन्नुहुन्छ भनेदेखि यो संविधानको धारा अन्तिम विकल्प भने त लार्जेस्ट पार्टी होइन, चुनाव गराउनु त लार्जेस्ट पार्टीले हो क्या नि त। एक्लै चुनाव गराउँछु म भनेर जाँदा जाँदा चाहिँ गठबन्धनमा गएर चुनाव गराउँछ,
भनेपछि एमालेलाई मिल्काइदिन्छ।
त्यतिखेर त मिल्काउनु परेन। यही हो प्रतिस्पर्धी भनेर भइसकेपछि यसको पपुलारिटी यसै गरेर घटेर जाने, यसै गरेर चाहिँ उदेर जाने, अनि यही चाहिँ विभिन्न ताण्डव नृत्यहरूमा चाहिँ देखिने होइन।
भनेपछि एमालेलाई चाहिँ सर्वनाश पार्ने बाटोमा केपी ओली
तपाईँको एमाले नेतृत्व गरेको, तपाईँ एउटा उदाहरण दिउँ, एमाले नेतृत्व गरेको सार्वजनिक लेखा समितिको संसदको बैठक बोलाउन त्यसका सभापति नसक्ने, उनकी श्रीमतीलाई रिहा गर्नु पर्यो, अब त्यहाँ मुक्त गरिदिनु पर्यो अपराधबाट। यी कुरा त बाहिर आउनु थाल्यो नि, मैले बनाएको कुरा होइन है यो, बाहिर आएका अहिले सोसियल मिडियामा त चर्को भएर आएको छ हेर्नुहोस् होइन। अनि त्यो कहाँ गयो, कुनै पर्यो भनेदेखि चाहिँ एमाले पर्यो, फटा जति त एमाले हुने भयो। अब यहाँ त तपाईँको हिजो त्यही गरेर चाहिँ बोल्ने गगन थापा आज किन मुखा चुप्प लगाएर बुझो लाएर बसेको छ? तपाईँ एउटा कुरो बुझ्नुहोस् न, विश्वप्रकाश पहाड चढ्न गयो, हेर्नुहोस् बोलेको छैन, पहाड चढ्न गएको थियो बोलेको छैन।
पहाड चढ्नु परेको छैन, बोल्नुपर्छ भनेर होला।
राष्ट्रको बारेमा यो छैन है, उसले चाहिँ अब झन्डा बोक्यो म त राष्ट्रवादी भएँ होइन, त्यही देखाएको होइन त, झन्डा देखाएर यही होइन। अब शेरबहादुर देउवाले, विश्वप्रकाशले, गगन थापाले पहाड चढिदिने हो भनेदेखि ती हाम्रा ती शेर्पाहरू चाहिँ, शेर्पा दाइ भाइहरू चाहिँ के काम हो तिनीहरूको?
शेर्पा दाजुभाइ उहाँहरू देश चलाउन आउनुपर्ने भयो, प्रधानमन्त्री भयो।
उहाँहरू चाहिँ देश चलाउन आउनु परेन। चिन्ता केमा छ भन्ने कुरो छैन, किनभने चिन्ता छैन, किनभने आफ्नै तरिका यिनीहरूका आफ्नै छन्, आफ्नै मालिकहरू आफ्नै आफ्नै ठाउँबाट खेलाइराखेका छन्, मालिकहरूले खेलाउने हो।
यो कुरा केपी ओलीलाई थाहा छैन,
केपी ओलीलाई थाहा छ छैन त म कसरी जान्नु? मैले त तपाईँलाई अघि भने मेरो त भेट भएको छैन, मसँग डाइलग छैन।
सल्लाह दिने मान्छेहरूले यो कुरा बुझ्दैनन् केपी ओली।
सल्लाह दिने मान्छेले भने सुन्नु भएन अस्ति ग्राफ चाहिँ घटिया छैन,
यो कुरा चाहिँ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले चाहिँ एमाले भित्र अराजकता बढ्यो, नेकपा कालमा जब माओवादी र एमाले मिलाइयो त्यसपछि अराजकता छिर्यो भन्छन्।
त्यो त्यतिखेर मात्रै होइन, त्यतिखेर होइन, अराजकता निम्तिएको, यो पार्टीभित्रको अराजकता निम्तिएको तपाईँको चाहिँ त वास्तविक रूपमा जुन बेला सिर्जना भयो 39 सालको विवाद, त्यतिखेरदेखि सुरु भएको हो यो अराजकता। किनभने आफ्नालाई काखी च्याप्ने नेतृत्वले अरूलाई पाखा लगाउने जुन चलन चल्यो नि त, त्यो चलन त कन्टिन्यू छ अहिलेसम्म।
भनेपछि शङ्कर पोखरेलले कुरो बुझेनन्।
शङ्कर पोखरेल त होइन, शङ्कर पोखरेल पनि अहिले त उही अब अध्यक्षज्यूको चेपमा बसिया मात्रै न हो, सेपमा।
तर त्यहाँ भुसको आगो सल्किया जस्तो देखिन्छ नि डाक्टर साहब। जस्तो केपी ओलीले एउटा कार्यक्रममा भने म बाँचुन्जेल अध्यक्ष अर्कोले परिकल्पना नगर, विद्या भण्डारीलाई कसैले राजनीतिमा ल्याउन खोजेको छौ भने होसियार भनिरह।
सुन्नुहोस् न, अहिले त तपाईँ यसो हेर्नुहोस् न, तपाईँ अहिले हेर्नुहोस् न, I love you KP बा कहाँ गए? म तपाईँलाई
अहिले त केपी चोर देश चोर आउनु थालिसक्यो।
अब I love you KP बा कहाँ गए, जहाँ गए पनि I love you KP बा कहाँ गए ती म हेर्छु, एक दुई ठाउँमा गएर हेरेको थिएँ, ती एकदम सन्ड मुसुन्ड एकदम हट्टा कट्टा ज्यान खाएका केही खान पाएका मस्त ती जवानहरू थिए त्यो नारा लाउने हो कि। ती लिखुरे पाताले खान नपाएकाले होइन। हेर्नुहोस्, खान पाए अगाए हिँडे, खानासँग न सरोकार थियो तिनलाई, अर्कातिर गएर खान थाले होला, ती आज छोडे। कसैले पठाएको थियो, पठाएको र नपठाएको छुट्याउन नसक्ने क्षमता भने त त्यो त लिडरसिपको कुरो हो त्यो। हेर्नुहोस् होइन। अनि यो तपाईँको त्यो अवस्थामा चाहिँ अब त्यो लोकप्रियता तपाईँ साँच्चै भन्नुहुन्छ भनेदेखि अब मैले जे सुनिराखेको छु नि, लिडरसिप चेन्ज भइसकेपछि आयो भने अलिक अप्ठ्यारो पर्छ भन्ने, अलिक पछि त धकेलिएला नि उसलाई खेलाउनु भन्दाखेरि त ओली फत्यो, किनभने त्यो ग्राफ त घटेर गएको छ नि त।
हो, ओलीकै पालामा यो काम फत्ते गर्नु छ,
के भएको छ भन्ने कुरो न ओलीले आफ्नो आलोचना सुन्न जानिया छ। आलोचना भने सुझावसहितको आलोचना कसैले गर्ला नि त होइन, आलोचना गर्नेले पनि तपाईँ यसो नगर्नुहोस् है भनेर भन्ला, त्यो सुनेको छैन। अनि उहाँलाई दिने सल्लाहकारहरू पनि बोल्न सक्दैनन्। कहिलेकाहीँ कोही कोही मान्छेहरूसँग, उहाँका नजिकका कोही कोही मान्छेहरूसँग हामीसँग भेट हुन्छ क्या, चिया खान बसेका हुन्छौँ नि, चिया खाने बसेका त तिमीहरू के हो यो, तिम्रो नेतालाई यति पनि भन्न सक्दैनौ भनेर हामी भन्छौँ हो कि, तिम्रो नेतालाई यति पनि भन्न सक्दैनौ, जो सधैँ गइरहन्छ त्यहाँ भेटिरहन्छ कुनै न कुनै उसमा जान्छ। कहिलेकाहीँ के भन्छ भने तपाईँहरू चाहिँ गएर चाहिँ यसो भेट गरेर सम्झाइदिनुहोस् न यो भन्छन् क्या। मैले सम्झाउने होइन, म त्यो न पार्टीको सदस्य भएँ न चाहिँ म त्यसको चाहिँ कार्यकर्ता भएँ। हेर, नेता सम्झाउने त त्यसको कार्यकर्ताको उत्तरदायित्व हो, पहिला तिमीहरू सम्झाउ न, भन्न सक्दैनौ हामी भन्छ, भन्न सक्दैनौ हामी भन्छ। कहिलेकाहीँ म सम्झिन्छु कि यो सम्झिएछ, म त के भने विद्यार्थी खेलाएर बस्ने मान्छे हो। हेर्नुहोस्, रिसर्चरहरू आउँछन्, पिएचडी गर्न विद्यार्थी शोधार्थीहरू आउँछन्, मसँग आउँछन् नि, अनि मलाई चाहिँ यसबाट चाहिँ मलाई एउटा शिक्षा दिएको हुन्छ, म त आखिर त्यही नै गर्ने हो, शिक्षा दिएको हुन्छ। त्यो रिसर्चरसँग मैले गर्ने व्यवहार फ्रेन्डली, एकदम साथी, त्यो टिचर र विद्यार्थीको बिचको सम्बन्ध म राख्दिनँ। मलाई शिक्षा आयो नि त्यसले त, म त सधैँभरि लर्निङ पिरियडमा सधैँभरि शिक्षा लिने ठाउँ नै हो मेरो त। मलाई कसैले केही भनिदियो, मलाई गाली गरिदियो भने पनि म रिसाउन्न नि, त्यो गालीभित्र राम्रो चाहिँ के छ भनेर त्यो खोज्छु म।
तर केपी ओलीमा यो देखिएन।
एक भन्नुहोस् न, त्यो चाहिँ तपाईँको त्यो त देखिनु पर्यो, नेता भनेको त त्यो हो नि क्या।
तर केपी ओलीलाई नि, जस्तो केपी ओली बोलेपछि अरू बोल्न नसक्ने अवस्था पार्टीभित्र छ। अहिले केपी ओलीले विश्वास गरेका मान्छेहरू पनि केपी ओलीको समानान्तर कमिटी बनाउन थाले भने गोकुल बास्कोटाकै कुरा, काभ्रेमा विद्यार्थी सङ्गठनको समानान्तर कमिटी बनाए, विद्या भण्डारीलाई राजनीतिमा ल्याउनका लागि अथवा पार्टीमा सक्रिय बनाउनका लागि उनीहरू लागेका छन् भन्ने कुरा आयो। यही कुरालाई केपी ओलीले सन्देश दिए कि विद्या भण्डारीलाई राजनीतिमा ल्याउन खोज्नेहरूलाई चेतावनी दिए, म बाँचुन्जेल अध्यक्षको परिकल्पना नगर, मैले कसैले दिएँ भने होला, नत्र सम्भव छैन।
तपाईँ यति भयो मान्नुहोस्, म त त्यहाँ होइन, मेरो त भोटिङ दिने राइट पनि छैन, केही पनि छैन। हेर्नुहोस् है, यहाँ भीम रावलले हतार गरे, यिनले दशौँ महाधिवेशनमा क्यान्डिडेट दिनु हुँदैन थियो, म यति नै भन्छु। भीम रावलले हतार गरे, दशौँ महाधिवेशनमा क्यान्डिडेट दिनु हुँदैन थियो, अलिक बेला भएको थिएन, निर्विकल्प निर्विरोध छोडिदिनु पर्थ्यो र त्यहाँभित्र उसलाई त उपाध्यक्ष भनेर भनेको थियो नि त, उपाध्यक्ष नै भएर बस्नु पर्थ्यो र अब्जेक्सन उपाध्यक्ष नै लिएर बसेर चाहिँ अब्जेक्सन त्यहाँबाट सुरु गर्नु पर्थ्यो। अर्को महाधिवेशन आउँदाखेरि काउन्टर पार्ट हुन्थ्यो,
अलिकति गल्ती गरे उनले।
गल्ती गरे आउँथ्यो। माधव नेपालले कहाँ गल्ती गरे? माधव नेपालको त इन्ट्रेस्ट होला, माधव नेपाललाई त फुटाउन भनेर अरूतिरबाट पनि कहीँबाट हिंसा आयो होला, त्यसैले उनले फुटायो होला भन्छु म। हेर्नुहोस् है, माधव नेपालको त नौ महाधिवेशन भयो नि त, दशौँसम्म पर्खिया होइन।
दशौँसम्म पर्खेर उठेको भएदेखि के हुन्थ्यो के हुन्थ्यो भन्न सकिँदैन थियो। स्थिति त पोजिसन त त्यो पनि बनाएको थियो नि त। मै हुनुपर्छ भन्ने कुरो नभएर चाहिँ त्यसदेखि पछाडि चाहिँ भीमरावलाई अगाडि सार्दै आए पनि हुन्थ्यो, आफै म हुन्छु भन्ने होइन, सार्दै बसेको भए चाहिँ महान हुन्थ्यो नि त माधव नेपाल पनि। दशौँ महाधिवेशनमा इनकेस माधव नेपाल भएर चाहिँ त्यहाँ उठिराखेको भएदेखि केपी ओलीलाई त्यति सहज हुने थिएन, त्यति सहज थिएन, त्यतिखेरै आइसकेको थियो। त्यो चाहिँ किन भनेदेखि त्यो रफ्तार चाहिँ झर्न थालेको थियो। हेर्नुहोस् त 11औँ महाधिवेशनमा पुग्दाखेरि त रफ्तार त झरेको छ, तर विकल्प छैन। तपाईँ हेर्नुहोस् है, यहाँ 11औँ महाधिवेशन जुन बेला होला त्यो रफ्तार त ग्राफ त घटिसकेको छ, अब केपीबाट हुँदैन भन्ने कुरो चाहिँ भित्र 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 आएको छ, तर अहिले विकल्प छैन।
तर विकल्प छैन।
अनि त मानिलिउँ केही नभए पनि अब विचारको क्षेत्रमा उहाँ कति स्ट्रङ हुनुहुन्छ के हुनुहुन्छ, म त घर चाहिँ मेरो नजिक छ हेर्नु, 350 मिटरको दूरीमा छ, तर मैले अहिलेसम्म भेटेको छैन।
विद्या विकल्प बन्न, उहाँ विकल्प बन्न सक्नुहुन्छ ओली?
होइन, घर आए गएर मैले को छ भने भेटेको छैन। उहाँ कहाँ भेट्न आउने मान्छेहरू चाहिँ कोही कोही मान्छेहरू बाटामा भेट्दा मलाई सोध्छन्, ए विद्या भण्डारीको घर कहाँ हो भनेर भन्छन्, अनि म चाहिँ पुर्याइदिन्छु गेटसम्म, म बाहिरबाट फर्केर हिँड्छु। हेर्नुहोस् पुर्याइदिन्छु फेरि।
तर मदनसँग त सुमधुरै हो नि यहाँको सम्बन्ध त,
होइन, मदनसँग पछिल्लो दिनमा म किनभनेदेखि एक दुईचोटि भेटेँ, बाटा हिँड्दाखेरि नचिन्ने होइन, बोलाउनुहुन्थ्यो होइन, ठिकै थियो, त्यस्तो किसिमको चाहिँ ऊ चाहिँ होइन।
जस राम्रै थियो सम्बन्ध।
अनि तपाईँहरू कुरै बुझ्नुहुन्न भन्ने खालि त्यसै यो तरिकाले चाहिँ जाने हो बुझाउन चाहिँ। तर उहाँमा एउटा क्षमता के थियो भने बुझाउन चाहिँ खोज्ने है, फेरि यसलाई के भन्दा बुझ्छ भनेर चाहिँ बुझाउन चाहिँ खोज्ने हो, त्यो बुझाउन खोज्ने खालको चाहिँ एउटा किसिमको। र त्यो मान्छेसँग तपाईँको चाहिँ मूल कुरो देश हो भन्ने चाहिँ थियो, महत्त्वपूर्ण पक्ष चाहिँ देश हो भन्ने थियो त्यो मान्छे। अरू
उहाँको श्रीमतीले अब लिन सक्नु होला त लिडरसिप एमालेमा?
उहाँले अब आफै हाँक्ने चाहिँ त म भन्न सक्दिनँ, उहाँको सपोर्टिङ ह्यान्ड कस्तो हुन्छ त्यो होला। तर ए हो, केपी ओलीसँग कन्ट्राडिक्ट गरेर उहाँ चाहिँ महाधिवेशनमा उठ्नुभयो भनेदेखि, क्यान्डिडेट भएर उठ्नुभयो भनेदेखि जित्नुहुन्छ, जित्नुहुन्छ, यो चाहिँ फरक पर्दैन, किनभने एमालेभित्र त्यो खालको सिनारियो देखिएर आएको छ।
उहाँले
आजको दिनसम्म चाहिँ, आज भोलिको दिन फेरि के हुन्छ, यहाँ त हाम्रो त अहिलेसम्म हामी बाहिर चाहिँ पार्टी भनेर चाहिँ गाली गर्छौँ, बेसरी चुनाव हुन्छ, अनि चुनावको आएपछि फेरि त्यही पार्टीलाई गएर भोट हाल्छौँ।
त्यो आँट गर्नु होला, किनभने राष्ट्रपति बनाउनमा केपी ओलीको योगदान छ। विद्या भण्डारीलाई राजनीतिमा त्यो पोजिसन उपाध्यक्ष, एमालेको उपाध्यक्ष बनाउनमा पनि केपी ओलीले ठुलो
त्यो त तपाईँको सांसद बनाउनदेखि लिएर
नीलकण्ठ विष पिएरै बनाइरहनु उनले, होइन, त्यत्रो विरोध हुँदा पनि।
होइन, त्यत्रो त त्यो माथिसम्म छ। म त्यो कहिले कल्पना गर्दिनँ अहिले, मेरो त भेटै छैन। मैले भेटेको कुन बेला हो? उहाँ राष्ट्रपति भएको बेला। तपाईँलाई यो पनि भन्छु, नागरिकता विधेयक पास नगर्दै भयो भनेर चाहिँ निवेदन हाल्ने यत्रो मान्छेहरूको ग्रुप थियो, त्यो ग्रुपभित्र म पनि थिएँ। म कमनली उहाँले एकचोटि युनिभर्सिटीका विभिन्न विषयका त्यो विभागीय प्रमुखहरूसँग चाहिँ भेट्न खोज्नुभयो, त्यतिखेर म पनि परेँ। म जम्मा जम्मी त्यहाँ गएको भने दुईचोटि हो, त्यो पनि शीतल निवासमा, उहाँ होइन। त्यसैले म उहाँको विषयमा यो भन्दिनँ, म के त मेरो दायित्व पनि छ, मेरो उसमा पनि छैन, म जान्दिनँ। तर बाहिर सर्फेस जुन देख्छु नि, त्यहाँ तिन खालको मान्छे देख्दैछु म, भेट्दैछु। एक थरी चाहिँ आउनै हुँदैन, हुँदैन, उहाँ आउनु हुँदैन, केपी नै ठिक छ भन्ने छन्, होइन। कमान्डिङ सिपको हिसाबले, कमान्डिङ गर्ने हिसाबले होला केपी नै ठिक होला, म त्यो पनि भन्छु। फेरि कमान्डिङको हिसाबले चाहिँ अब बुझ्या छ, इन्टरनेसनल नेसनल पोलिसी आदि इत्यादि धेरै कुरो चाहिँ मलाई लाग्छ विद्याभन्दा केपीले नै बुझ्या होला। दोस्रो, एक खालका तीभित्रका मान्छे छन्, म बाहिरको अरूलाई भन्दिनँ, होइन। अब लिडरसिप चाहिँ हस्तान्तरण गरिदिए हुन्थ्यो, बरु यिनीहरूले समझदारी गरेर गरिदिए हुन्थ्यो भन्ने पनि छन्। तेस्रो फ्याक्टर्स अर्को पनि छ, कन्टेस्टरै उठेर भए पनि जितेर जानुपर्छ भन्ने छन्। तिन खालका मान्छे छन् त्यहाँभित्र मैले पाएको। म त खोतलिराखेको छु, हेरिराखेको छु, अलिअलि उ गर्दैछु। अब कुनै बेला त्यसैको फेरि मौका पऱ्यो भने अर्को किताब निस्किएला, होइन। मेरो त काम त त्यो हो, त्यो
भनेपछि जस्तो नि डाक्टर साहब, तपाईँ त नेपालको कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि गरेको मान्छे, अहिलेको नेपालको कम्युनिस्ट आन्दोलन लिगमा छ भने विद्या भण्डारीले नेतृत्व गरिसकेपछि छरिएका कम्युनिस्टहरू जस्तो हिजोकै नेकपा भनौँ, त्यो सबैको नेतृत्व गरेर उहाँले कम्युनिस्ट आन्दोलनलाई फेरि जोडजाड पारेर फेरि रफ्तारमा ल्याउन सक्नुहुन्छ?
छैन छैन। एउटा कुरो तर ल्याउने सबै जोड्ने भन्ने कुरो ठुलो कुरो होइन, त्यो ठुलो कुरो म मान्दिनँ। सबैभन्दा ठुलो आवश्यकता भनेको वैचारिक लिडरसिप हो अहिलेको।
कसले सक्छ त त्यो? को छ त्यो?
वैचारिक लिडरसिप, एउटा विचारको लागि चाहिँ काम गर्नुपर्छ। यो हेर्नुहोस्, तपाईँको अर्को कुरो पतन भएको क्यारेक्टर जुन छ, म त पतन भएको क्यारेक्टर भन्छु, कम्युनिस्टहरूको पतन भएको क्यारेक्टरलाई उठाएर कार्यकर्तालाई त्यो ठाउँको चाहिँ ओरिएन्टेसन दिनुपर्ने हुन्छ, प्रशिक्षण दिनुपर्ने हुन्छ, त्यो लिकमा हिँडाउनु पर्ने हुन्छ, होइन?
त्यो लिडरसिप छ त आज युवामा पनि देखिएन।
होइन, तपाईँको त आउन त आउँछ, कोही नआउने होइन। म त के हेर्दैछु भनेर भन्नुहुन्छ भनेदेखि यो डाइभर्सन चाहिँ कतिपय के जानेको छ भन्नुहुन्छ भने कतिपय कुरामा यो डाइभर्सन ल्याउन, यो क्यारेक्टर सिद्धान्तभन्दा ट्र्याकभन्दा बाहिर पठाउनका निम्ति केही कुराहरूमा चाहिँ तपाईँको गलत तरिकाको प्रयोग हुनाले, खास गरेर मदन भण्डारीको मृत्युपछि गलत तरिकाले बहुदलीय जनवादको प्रयोग गर्नाले बहुदलीय जनवादले मान्छेलाई चाहिँ अराजक बनायो एउटा कुरोमा। किन भन्नुहुन्छ भनेदेखि त्यो ट्र्याकभन्दा बाहिर लग्यो। पहिला त के गर्थे भनेदेखि अनुशासित हुनु पर्यो भने केही नभए पनि माओ सेतुङका 3-8 नियम पढाउँथे, माओ विचारधारा भन्थे, माओ सेतुङका 3-8 नियम पढाउँथे, अनि अरूले कसरी काम गरेको छ भन्थे, त्यसको त्यो लेसनमा लान्थे। अहिले त छैन नि, लुटी खाना कहाँ हो, लुटी खाना कहाँ हो। अनि त्यो सिद्धान्त चाहिएन, विचार चाहिएन, अनि मेरो शक्ति मेरो नेता भनिदिएपछि संरक्षण भयो, अपराध गरे पनि संरक्षण भयो नि, मेरो कार्यकर्ता भनेपछि संरक्षण भयो त्यो। अहिले पहिला त बदमासी गऱ्यो भने कारवाही हुन्थ्यो, पहिला त कार्यकर्ता भए पनि तपाईँको चाहिँ अपराध गर्यो अथवा चाहिँ अनुशासनहीन काम गर्यो भने त त्यसलाई कारवाही हुन्थ्यो नि त, ती भित्रै भए पनि कारवाही हुन्थ्यो नि।
जनवाद होइन, डनवाद भयो, आज त्यो छैन।
अहिले त्यो छैन। बिग्रेको त कहाँबाट हो भन्दाखेरि यहाँबाट हेर्नु पऱ्यो नि। तपाईँ त्यो डन्डा त्यहाँभित्र पहिला त्यो डन्डा, एउटा कुरो त के सिक्नुपर्छ भनेदेखि ऊ त्यो यो नीतिश कुमार आयो नि बिहानमा, त्यो त ऊ थिएन। एकचोटि तपाईँको हेर्नुहोस् 55-56 सालतिर कतातिर होला, हामी केही मान्छेहरू एक दुईजना मान्छे, म त झापा बस्थेँ, किशनगञ्जतिर जाउँ घुम्न भनेर गइयो। त्यही किशनगञ्ज नजिकै छ नि, अब त्यो त जाने बेला अलिक आउने बेला गाडीको बाटो अलिक राम्रो नभएको, आउने बेला अलिक ढिलो भयो। गलगली आइसकेपछि त तपाईँको चाहिँ 3 किलोमिटर त्यो खोलाको किनारको बाटो हिँड्नुपर्छ, डर लाग्दो थियो, सुरक्षा थिएन। अनि त्यसो आज यहीँ किशनगञ्जमै बसौँ भनेर बसियो। होटलवालाले के भन्यो भन्नुहुन्छ त भन्दादेखि त 8 बजेभित्र होटलभित्र पसिसक्नुहोस् है, नभएदेखि चाहिँ हामी त होटल त बन्द गर्छौँ भनेर भन्यो। त्यहाँ पनि सुरक्षा त त्यस्तो रहेछ। अब त्यो भन्यो, अनि हामी 8 बजेभित्र पस्यौँ। भोलिपल्ट त बिहान उज्यालो हुँदाखेरि चाहिँ गाडी कतिखेर लाग्छ नेपालतिर उता गलगलिया जाने भनेर चाहिँ गाडी टिप्यौँ हिँड्यौँ। बिहान 7 बज्दाखेरि त हामी चाहिँ गलगलियामा चिया खान आइपुगेका थियौँ। 8 बजे त घरैमा भद्रपुर आइपुग्यो हेर्नुहोस्। अनि पछि नीतिश कुमार आएपछि केही सुधार गर्यो अरे भनेर चाहिँ फेरि पछिबाट गइयो। म त्यतिखेर यहाँ काठमाडौँ आइसकेको थिएँ, केही साथीहरू भएर फेरि हामी 3 जना 4 जना थियौँ क्यार, गयौँ किशनगञ्ज। आज चाहिँ बस्ने, राति बस्ने नै भनेर गएका छौँ। बेलैमा पुगेर पनि हामी फर्केनौँ। अनि राति गयो त्यही होटलमा बास बस्यौँ फेरि। अनि के 8 बजे आउनुपर्ने हो भनेर सोध्यौँ पहिला। होइन 1 बजेसम्म बजार घुमेर आए पनि हुन्छ अहिले त भनेर भन्यो। अनि के हो यो, के को चमत्कार है यो होटलमा, के भयो यहाँ भनेर भनेको त यो नीतिश कुमारका कमाल है भन्छ उसले, भनेको यही हो है, अरू के गरी भयो त्यो थाहा छैन, यी नीतिश कुमारका कमाल है भनेर भन्यो। हामी घोट्यौँ, राति 11 11:30 बजीसम्म बस्यौँ। अब हाम्रो त 10 बजे सुत्ने बानी न हो, आयो होटलमा सुत्यौँ। भोलिपल्ट अब आज चाहिँ बिहान नजाने, भेट्न पाइयो भनेदेखि त्यहाँको डिस्ट्रिक्ट मेजिस्ट्रेट, त्यो त डिस्ट्रिक्ट अफिसर त्यहाँ त हाम्रो सिडिओ भने जस्तो हुन्छ नि त, त्यसलाई भेटेर जाउँ न आज के चाहिँ यो के रहेछ यसको भनेर चाहिँ बुझिहेरौँ भनेर नि। नभन्दा भेट्न गएको, भेट्न जाँदाखेरि भेट दियो त्यसले। अनि यसो ठन्डा गरम क्या चाहिए भनेर भन्यो, मेजबान पनि गर्न खोज्यो उसले होइन, त्यो ठिकै राम्रैसँगले रेस्पोन्स गर्यो। अनि हामीले त्यही सोध्यौँ, पहिला हामी आउँदाखेरि यहाँ 8 बजे हामीलाई होटलभित्र उल्यो, आज त 12-1 बजीसम्म घुमेर चाहिँ के रहेछ यो भनेर भने। अनि उसले के भन्यो भनेदेखि नीतिश कुमार आयो अरे, अनि अब ऊ त सुरक्षाको दृष्टिकोणले नै भन्छ, ऊ त प्रशासन न हो, अरू त जनताको त कुरो जान्दैन, जनताले त के भन्छ हामीले सोधेनौँ पनि। अनि त्यो सुरक्षासँग निकायलाई चाहिँ बोलाएर चाहिँ यो बिहारको सबभन्दा ठुलो प्रब्लम के हो, यो त्यो सुरक्षाको थ्रेट केमा छ भनेर सोध्यो अरे। सोद्धाखेरि अनि पुलिसहरूले के भने अरे भने पोलिटिकल क्राइम भनेर भने अरे, राजनीतिक अपराध भनेर।
अपराध
राजनीतिक अपराधीहरू पार्टीको झन्डामुनि बसेका छन् अनि अपराध गर्छन्, पार्टीले संरक्षण गरेका छ।
आज ठ्याक्कै त्यही छ नेपाल।
सुन्नुहोस् यहाँ अब भन्छु म। अनि त्यसपछि के यो हो भनेर भनेपछि चाहिँ अनि अपराधीहरूको नाम ल्याऊ भनेर भन्यो अरे उसले। तिम्रो त होला नि त, रेकर्ड त बनाएका होला भनेर भनेपछि पुलिसले ए र बी लेभलका ग्रेडका मान्छेहरू चाहिँ उसका पार्टीका लिएर गयो अरे, नीतिश कुमारको पार्टीको ए र बी लेभलका लगिदियो त्यहाँ चाहिँ, त्योभन्दा तलको लगेन। अनि अरूको चाहिँ ए लेभलको मात्रै लगेछ, अरू पार्टीको चाहिँ। अनि ए लेभलको मात्रै लग्यो अरे, यसरी चाहिँ लिएर गएको, अरे मेरै पार्टीको यत्रो औधी भन्छ, अन्त ऊ त झन्डै 40% पुगेको छ। अनि पहिला मेरोलाई दुईवटालाई हान, अरूलाई तिनवटालाई हान, पहिला मेरैबाट सुरु गर्दा हान त, कहाँ कतिवटा दफ्ताइयो, कतिवटा चाहिँ मान्छेहरू कता, मान्छे त अनि भागारे भाग यहाँबाट त त्यस्तो अपराधी त भागे भनेर भने। अनि हामीले सोध्यौँ कहाँ भागे तिनीहरू भनेर, देख्दै थियो अहिले तेरो देशमा पसेका छन् त, सबै तेरो देशमा छन्, त्यही त चलेको छ नि भन्छ उनले। त्यो त्यहाँको मेजिस्ट्रेट त्यहाँको सिडिओलाई भनेको यो है। अनि नभन्दै यसो संस्कार हेरेर त सबै यहाँ आएको छ, कुन चाहिँ पार्टीमा छैन त्यो।
त्यसकारण देश आज यस्तो भएको छ।
त्यसकारण देश आज यस्तो भएको छ।
भनेपछि त्यो देशभक्तिको आन्दोलन कसले सुरु गर्छ? नेपालको कम्युनिस्टहरूबाट सम्भव छ अथवा त्यसको विकल्पमा भएको डेमोक्रेटिक फोर्सबाट सम्भव छ र यो नीतिश कुमारको जस्तो अवस्थामा पुग्छ? के छ अब?
अब तपाईँको यहाँ अहिले त तपाईँ चिन्न सक्नुहुन्न नि, को कम्युनिस्ट हो को चाहिँ डेमोक्रेट।
को डेमोक्रेट हो?
डेमोक्रेट त कोही पनि छैन हेर्नुहोस्, होइन डेमोक्रेट नै कोही छैन।
जन्तु भइगयो ती त यहाँले भने।
कम्युनिस्टहरू पनि डेमोक्रेट होइन, ऊ पनि डेमोक्रेसीको पनि त आफ्नो सिद्धान्त त छ नि त। यी सबै अराजकवादी हुन्, यी सबै अपराधी भए। यहाँ यसको नाउँबाट राजनीति गरी खाने चाहिँ अपराधी भए। नेपालमा चाहिएको अहिलेको आन्दोलनको आन्दोलनले खोजेको भनेको देशभक्तिको आन्दोलन हो।
त्यो कसले गर्छ नेतृत्व?
नेतृत्व त कसैले गर्ला, नेतृत्व किन भन्दाखेरि नेतृत्व भन्ने कुरो चाहिँ तपाईँको आन्दोलनबाटै विकास हुन्छ। सबै नेतृत्व नेताहरूको नेतृत्वको विकास नि सबै जेसुकै होस् न आन्दोलनले गरेको छ।
भने काङ्ग्रेस कम्युनिस्टको आन्दोलन होइन, देशभक्तिपूर्ण आन्दोलन चाहिँ
देशभक्तिपूर्ण आन्दोलन पहिला चाहियो। दलाल पुँजीले चाहिँ व्यापक रूपमा कब्जा गरेको थियो, त्यो दलाल पुँजीको विरुद्धमा चाहिँ राष्ट्रिय पुँजीको संरक्षण गर्ने आन्दोलन चाहियो। हेर्नुहोस् है, मैले बुझेको राष्ट्रिय पुँजीको चाहिँ संरक्षण गर्ने आन्दोलन त्यही हो देशभक्ति जन्मिने। अब अर्को कुरो तपाईँ भन्नुहुन्छ नेता त जन्मिन्थ्यो, टङ्कप्रसाद कहिले जन्मिए? राणा शासन विरोधी आन्दोलनले जन्मायो। बीपी कोइरालालाई कसले जन्मायो? राणा शासन विरोधी आन्दोलनले जन्मायो।
मदन भण्डारीलाई
मदन भण्डारीलाई त्यही आन्दोलनले जन्मायो। तपाईँ सीपी मैनाली जन्मियो त्यही झापा विद्रोहले, के केपी ओली जन्मियो त्यही झापा विद्रोहले होइन? अनि कतिपय यस्ता विद्रोहका बिचबाट चाहिँ मान्छे देशिया छ। त
भनेको नेता आन्दोलनले जन्माउँछ, नेताले आन्दोलन जन्माउने होइन,
नेता त आन्दोलनले जन्माउँछ, नेताले आन्दोलन जन्माउँदैन। नेता नेतृत्व त चाहिन्छ, आन्दोलनका लागि चाहिने हो, तर कतिखेर के आउँछ भन्ने कुरो तपाईँको यो मान्छे हेऱ्यो नि त आत्तिया छन्।
तर आन्दोलनले नै ल्याउँछ। तर कहिले होला त डाक्टर साहब? जनताहरू आत्तिसक्यो कि
तपाईँको चाहिँ नयाँ नयाँ भनेर आयो त्यो राजसोपा, के भन्छ यसले? व्यवस्था होइन अवस्था परिवर्तन गर्ने भनेर भन्छ। व्यवस्थामा कमजोरी यहाँ यहाँ छन्, यो व्यवस्थाको यी कमजोरी हटाउनुपर्छ भनेर आएको भए त्यो आजका दिन पनि टिक्ने थियो। हेर्नुहोस् अब टिक्दैन।
के हुन्छ त अब? रविको
अब किन भन्दा पहिला चाहिँ रवि भन्नेदेखि रविदेखि बाहेक अरू मान्छे भएन,
माइनस रवि रासोपा नै रहन्न जस्तो देखि
माइनस रवि रासोपै रहँदैन भन्ने यो भाष्य बनिसक्यो अहिले होइन। रवि गृह मन्त्री हुँदाखेरि चाहिँ सबै मन्त्रालयमा बस्ने, रवि बाहिर निस्किँदा कोही पनि नहुने, रविभित्र किम कर्तव्य विमूढ आज। अनि एउटा व्यक्तिले चलाउने पार्टी पार्टी हुन्छ? पार्टी भने त तपाईँको चाहिँ सामूहिक नेतृत्वमा हुन्छ। नेतृत्व त सबैले आफ्नो जिम्मेवारी त लेखा हुन्छ नि त त्यहाँ छ।
भनेपछि यो पनि
अहिले हेर्नुहोस् मान्छे त यिनीहरूले पनि क्रिएट गरे, धेरै ठाउँमा चाहिँ यता ठुल्ठुला जुलुसहरू निस्किएका छन् होइन, मान्छे समर्थन नपाएको नगरेको त होइन त, तर के मान्छेले आस्था गरे। तर यिनीहरूको सबभन्दा ठुलो कमजोरी भनेको विचार पक्ष हो। विचार पक्षमा सबभन्दा ठुलो कमजोरी छ, त्यस कारणले यो अवस्था छ।
त्यसकारण आज यो अवस्था सिर्जना भने विकल्प पनि अब सम्भव भएन।
अहिले
देशभक्तिपूर्ण आन्दोलनभन्दा अर्को विकल्प छँदै छैन।
विकल्प छैन, देश बचाउने हो भने है।
अब डाक्टर साहब, अब म अन्तिममा छु डाक्टर साहब। जस्तो अघि यत्रो कुरा गइरहँदा यहाँसँग जति कुरा गरे पनि त्यो तृप्त मेटिया छैन, तर अब फेरि अर्को बसाइमा गएर लामो पनि हुन थालिसक्यो। म अन्तिममा कहाँ बिट मार्न चाहन्छु भने केपी ओलीको भारत भ्रमण होला त? आरजुको यो हालत, यो अपमान भारतमा देखिहाल्यौँ हामीले। भारतको हामीले एउटा इतिहास, मैले डाक्टर साहबको अगाडि इतिहासको व्याख्या गरेँ भने त्यो म आफै त्यो इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ। जस्तो लेन्डुप दोर्जेलाई इन्दिरा गान्धीले रेड कार्पेट बिछाएको हामी सुन्थ्यौँ कि पहिला लेन्डुप दोर्जेलाई, तर जब उनले सिक्किम भारतलाई बुझाउने विलय गराए त्यसपछि इन्दिराले भेट दिएनन्, यो देशद्रोहीले किन भेट्ने भने जस्तो।
दुईटा तपाईँको
यसअघि आरजुलाई रेड कार्पेट बिछाएको भारतले अहिले देखाइहाल्यो लेन्डुपको स्वरूपमा।
एउटा
अब ओलीको भारत भ्रमण हुन्छ कि हुँदैन?
कुरो म त मलाई भन्ने हो भने एउटा देशभक्तिको हिसाबले भन्ने हो भने नहोस् भन्छु अहिले। तपाईँलाई किनभने नहोस् भन्छु।
उनी उहाँ हिरिक हिरिक भएको छन् जान्छु भनेर।
हिरिक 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 भएका छन् उनी चाहिँ, तर म यो भन्छु, म चाहिँ नहोस् भन्छु। मलाई भन्ने हो भने मेरो आफ्नो कुरो भन्नुहुन्छ भनेदेखि अब तपाईँको आज झलनाथले जुन स्ट्यान्ड सो गरेका छ नि, के कारणले? उनी त आफ्नो स्ट्यान्डमा त एकदम सो गरेर बसेका छन् नि त अहिले त। मेरो चाहिँ देशभक्ति पूर्ण स्ट्यान्ड छ भनेर उनी देखाइराखेका छन् नि, झलनाथजीले देखाएको थियो तपाईँको, के कारणले भारतले बोलाइदिएन? हो हो कि होइन?
हो हो,
बाबुरामजीलाई चाइनाको मुवा लागेन नि कहिले पनि, बोलाइदिएन, हो कि होइन?
बोलाइदिएन। हो,
मोह लागेको छैन नि अहिले पनि,
आजसम्म टेका पनि छैनन् होला चाहिन
होइन? त्यो टेके होला बिचमा कोही फेमा गयो, त्यो त प्रधानमन्त्रीको हिसाबले त बोलाइदिएन।
प्रधानमन्त्रीको हिसाबले,
अब मलाई भन्नु सोध्नुहुन्छ भन्दाखेरि नबोलाइदियोस् भन्छु म,
तर उनी त मर्नै आँटिसके त हेर्नु त।
त्यो अघि नबोलाइदियोस् भन्छु म चाहिँ, किनभने यसो भनेदेखि अलिक दिनसम्म नेपाल टिक्छ भन्छु म त। हेर्नुहोस् यहाँ, अलिक दिनसम्म नेपाल टिक्छ, किनभने त्वम शरणम गर्ने मौका नपाउनु पनि एउटा ठुलो कुरो हो। तर अहिले अब आजैको दिन अहिलेकै सिनलाई हेर्ने हो भनेदेखि त बोलाउला जस्तो देखिन्न, किन अर्को उसमा छ। र अर्को लक्ष्य, अर्को त तपाईँ अघि त्यहाँ पढ्दै हुनुहुन्थ्यो नि लखनऊ भ्रमण गएको त,
हो, राजा ज्ञानेन्द्र त लखनऊतिर लागिसके,
राजा ज्ञानेन्द्र त लखनऊतिर लाग्यो नि त, उनको होला निजी भ्रमण पनि हुनसक्छ होइन, सबै राजनीतिक नै हुन्छ भनेर चाहिँ भन्ने कुरो होइन। तर त्यो
त्यसको सन्देश त अर्थपूर्ण छ नि। त्यो
तर त्यहाँ चाहिँ त कहाँ जान्छ भनेर भन्दाखेरि त्यो बिहारको मुख्यमन्त्रीसँग छ,
भेटघाट गर्ने त कुरो भइसक्यो, बिहारको होइन उत्तर प्रदेशका योगी आदित्यसँग भेट्ने त तालिका सार्वजनिक भइसक्यो।
त्यो उत्तर प्रदेशको भेट्ने त कुरो।
9 दिन बस्दैछन् इन्डियामा।
अब योगी आदित्यसँगैको एउटा कुरो म तपाईँलाई अर्को पनि भन्छु, योगी आदित्य मात्र होइन, योगी आदित्य भन्दा पनि पावरफुल त अमित शाह होला अहिले।
हो,
यो दुर्गा प्रसाईलाई किन पक्रियो र किन छोड्यो? केही कुरो त्यो हेर्दा पो दुर्गा प्रसाई छ। मैले त दुर्गा प्रसाईको मुभमेन्टलाई कहिले किन राष्ट्र बचाऊ भनेर भन्छ नि, यिनले बचाउँछन् भन्ने मलाई विश्वास लागेर चाहिँ मैले समर्थन नगरे होइन, म समर्थन गरे पनि छैन, विरोध पनि गरेको छैन। हेर्नुहोस् यहाँ, तर उनको कनेक्सन त त्यहाँ छ नि त, त्यो त त्यो त्यो त्यस्तो निकाल्न सक्नु पर्दैन। हिजो अस्ति पक्रेपछि, पक्रेर राखेपछि त्यो कनेक्सनमा लगेर चाहिँ देखाइदिनु पर्दैन जनतालाई, त्यो देखाउन पनि नसक्ने। हेर्नुहोस् है त्यहाँ
राजाको यो इन्डिया जवाईले केही सङ्केत गर्दैछ पुसभरिमा,
तपाईँको के छ भनेर भन्नुहुन्छ भनेदेखि एउटा कुरो चाहिँ मलाई लागेको शङ्का, मलाई मेरो आशंका हो यो चाहिँ, अहिले नै म फाइनल यही हो भनेर भन्न सक्दिनँ।
तर यहाँको व्यक्तिगत विचार
मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि बीजेपी सत्तामा छ त्यहाँ, पहिला जति पावरफुल थियो त्यति छैन अहिले। पहिलो अवस्थामा मोदी जति पावरफुल थियो त्यति अवस्थामा अहिले छैन। त्यहाँभित्र पनि केही छ। बीजेपीले राजनीति गरेको भनेको हिन्दुइजम, हिन्दूवाद होइन, नाम हिन्दूवादको नाम हो।
हो,
अब त्यो व्यवहार त्यो गर्छ गर्दैन। भारतलाई हिन्दू स्टेट बनाउनका निम्ति सक्दैन। त्यो पहिला कमनवेल्थमा बसेको बेलायतसँगको सम्झौताकै कारणले, त्यो पहिला बनेको संविधानकै कारणले सक्दैन, उसले सक्दैन। हिन्दू राज्य भारतलाई बनाउन सक्दैन, उसले भारत हुन सक्दैन।
भारत हुन सक्दैन,
तर आफ्नो स्ट्यान्ड कायम राख्न, आफूलाई चाहिँ एउटा स्टेबल सपोर्टिङ उसमा जान, उसको बङ्गलादेशसँगको सम्बन्ध बिग्रिया छ, त्यहाँ त अर्कै आयो, श्रीलङ्कासँगको सम्बन्ध बिग्रिया छ, पाकिस्तानसँगको चाहिँ राम्रो भएन।
पाकिस्तानसँग कहिले राम्रो छैन,
हेर्नुहोस् अब मालदिपसँग त्यो गइसकेको उसमा छ।
मालदिपसँग त्यस्तै छ, भुटानसँग पनि पहिला जस्तो छैन।
अनि तपाईँको पहिला त अब यो चाहिँ बीजेपी भन्दाखेरि चाहिँ काङ्ग्रेस आइभन्दा पनि बीजेपी चाहिँ पहिला चाहिँ चाइनाको विरोध गर्थ्यो, अहिले अलिक स्लो भएर गएको छ, हेर्नुहोस् है। अब विरोध अलिक कम मत्थर भएर गएको छ। अब त्यो सम्बन्ध वरिपरिकोसँग कसैसँग चाहिँ सम्बन्ध छैन। एउटा इस्युबाट नेपाललाई टाइअप गर्न सक्यो भनेदेखि अब नेपालमा हिन्दू स्टेट कायम गराउनु पर्यो। हिन्दू स्टेट बनाएर राख्ने यस्तो स्टेबिलिटी केले बनाउँछ?
राज संस्थाले
स्टेबिलिटी बनाउनु त त्यही हो भन्छ उसले, मेरो भर्सन होइन है,
भनेपछि नेपालको राज संस्थाको पक्षमा उभिन मोदीलाई बाध्यता छ। अब
बाध्यता छ यतिखेर ऊ बाध्य छ भन्छु म चाहिँ, किनभनेदेखि अब मोदीको ठाउँ होइन, बुढा नै मोदीको ठाउँमा म भएको भए म त्यो काम गर्थेँ, मोदीको ठाउँमा म भएको र उसकै जस्तो विचार लिएको भए है, उसको विचार यो सही हो फेरि म भन्दिनँ नि, यो विचार सही हो भनेर चाहिँ म भन्दिनँ, उसको बोकेको विचार अनुसार भन्ने हो भन्दा त उसलाई त्यो बाध्यता छ।
भू राजनीति भनौँ न, तर उसले बोकेको विचार अनुसार
सायद यो यिनले पनि अलिक अगाडि नै चाहिँ तम शरणम गरिदिएको थियो भनेदेखि त यो अगाडि नै राजा हुन्थ्यो। हेर्नुहोस्, यहाँको परिवर्तन त तिनीहरूसँग जोडिएर गएको छ नि त। अब एकातिर पश्चिमाहरू चाहिँ चाइनालाई पेलेर गइराखेका छन्। नेपालमा जुन बेला राज संस्था थियो, चाइनिजहरू त आफूलाई त सेक्योर फिल गरेका थिए नि, नेपालबाट त सेक्योर फिल गरेका थिए नि त। पश्चिमाहरूबाट चाहिँ जुन किसिमको चाहिँ आइरहेको थियो त्यो खालको फिल थिएन नि। तपाईँको हेर्नुहोस् त यसपल्ट चाहिँ पञ्चेन लामा आएन नि त बौद्ध उसमा चाहिँ,
हो
डिप्लोमेसी त कहाँ पुग्यो नेपालको? अनि त्यो फिल एकातिर दुईटा पावर, तपाईँ उत्तर र दक्षिणको पावर एकै ठाउँमा आएर भोलि एक ठाउँमा यो कम्प्रोमाइजमा पुग्यो भनेदेखि त फर्किँदैन भनेर कसले भन्छ? अनि तपाईँ त्यो बेला अब हिजो त भनेको थियो केपी ओलीले बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेको थियो, आज त त्यो लाइनमा नभइसकेपछि त यता गर्दाखेरि पनि हुँदैन, ऊ पनि खुसी हुँदैन। हेर्नुहोस्, पश्चिमा पनि खुसी भएन, बिआरआई गरेर आइसक्यो,
भने सबैतिरबाट भद्रगोल
सुन्नुहोस् न। अनि दक्षिण पनि खुसी छैन, बोलाउँदैन, उत्तरले पनि पुरै भरोसा गरेन।
गर्दैन,
भनेपछि हालत के हुन्छ त्यो अवस्थामा? ब्यालेन्स मिल्न के त भन्नु पर्यो, ब्यालेन्स मिलेन भन्दै त जाने हो त्यो।
ब्यालेन्स मिलेन भन्दा
अनि त्यही भन्दैछु, यिनको पालामा हटाउन यिनीहरूलाई जति गर्नका निम्ति कराकुरुक पार्न जति सजिलो छ, एमालेको नेतृत्व अर्कोकोमा गयो भने केही समय लाग्छ, त्यति सजिलो छैन भन्ने कुरो उनीहरूको एनालाइसिस।
भनेपछि खतरनाक गेम प्लान हुँदैछ।
यो मलाई लाग्छ, मलाई अब त्यो म सबै त मैले बुझेको छैन अहिले, किनभने त्यो इन्फर्मेसन त छैन, तर केही केही जे सुनेर आएको छु अहिले, जे जे सुन्दैछु नि म, यो सङ्केत शुभ छैन।
जे होस् यिनीहरूको लागि सङ्केत शुभ छैन। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
धन्यवाद।
हस् हस्।